सुदिज्ञजीको चाहिँ सपनामा चाहिँ त्यो हिमाल चढिराखेको हुन्छ कि सुदिज्ञको बहस गरिराखेको हुन्छ कि जहाज उडाइरहेको हुन्छ?
अनि सनरुफ खोलिदिन्छु अनि मेरो बच्चा चाहिँ त्यो गाडी माथिबाट निस्किन्छ अनि ठ्याक्क टाउको माथिबाट प्लेन जान्छ कि।
जसले चाहिँ सगरमाथाको चुचुरोमा बसेर पनि हेरेको छ,
101 श्रीमानहरू हुनुहुन्छ नि, कुरै छैन नि त्यसमा त।
त्यस्तो हुन नपाउँदा ला I'm getting first bite भने जस्तो पनि डर हुन्छ।
जुन मोमेन्टको इस्यु चाहिँ पेन्डिङ छ त्यो मोमेन्टमा चाहिँ छिर्नु पऱ्यो।
हाम्रो लागि भएन, यसले त भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्यो।
हजुरले परिवेशमा हेर्ने हो भने त्यस्तो हुन गयो जस्तो देखिन्छ।
मान्छे के कारणले यस्तो विवादमा छन्?
कोही रोइरहेको हुन्छ, कोही एकदमै ह्याप्पी हुन्छ।
त्यो यसको साइकोलोजिकल प्याटर्नमा पनि फर्किन्छु।
त्यहाँ पुग्दाखेरि चाहिँ ट्राफिक जाम देखेर चाहिँ एकछिन चाहिँ अलिकति खिन्न भएको थियो मन।
फेरि मान्छेहरू किन अपराध गर्छन्?
अनि जुन स्टेप लिनुहुन्छ त्यो स्टेप इन्जोय the step, त्यही हो।
वाउ।
फालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
नमस्कार, कार्यक्रम नेपाल बोल्छमा यहाँलाई स्वागत छ। आज म एकजना विशेष युवासँग कुरा गर्न गइरहेको छु, जो चाहिँ पेसाले अधिवक्ता र शौकले चाहिँ आरोही र विमान चालक। भर्खरै उहाँले चाहिँ सगरमाथाको उचाइलाई छामेर आउनुभएको छ, चढेर आउनुभएको छ। एक महिना भर्खरै पुग्न आँट्यो। मेरो मनमा लागिरहेको खुल्दुली चाहिँ के भने एकजना वकिल किन हिमाल चढ्न जान्छ? अहिलेसम्म यसो हेऱ्यो भने डेटाहरू, स्ट्याटिस्टिक्स हेऱ्यो भने उहाँ चाहिँ दोस्रो हुनुहुँदो रहेछ। 62 वर्षको उमेरमा एकजना विष्णु भूषाल हो क्यारे, उहाँले 2016 को 16 मेमै चढ्नुभएको रहेछ। उहाँले चाहिँ 2026 10 वर्षपछि मे
2022मा चढ्यो उसले,
22मा
रिपिट हान्नु पऱ्यो।
एकजना अधिवक्ता यसभन्दा अगाडि 2022 को मे 16मा विष्णु भूषालले सगरमाथाको आरोहण गर्नुभएको थियो। तर उहाँ पेसामा त्यति धेरै सक्रिय हुनुहुन्न थियो मेरो जानकारी भएअनुसार। तर पेसामा एकदम चल्दा चल्दैको एकदम यो फर्मेटिभ इयर्स पार गरिकन मान्छेले पत्याउने वकालतको करियर बनाइसकेको मान्छे चाहिँ अचानक छुट्टी लिएर सगरमाथा चढ्न गएको चाहिँ मेरो जानकारीको यो पहिलो घटना हो, 33 वर्षको उमेरमा। म आज उहाँलाई चाहिँ त्यहाँ पुगेपछि कस्तो भयो भन्ने सतही प्रश्नभन्दा अलि भित्र पसेर केही गम्भीर मनोवैज्ञानिक पक्षहरू माथि पनि कुरा गर्छु, जहाँ चाहिँ यो आरोहण र अरू धेरै एडभेन्चरस काम चाहिँ मान्छेले किन गर्छ अरे भने जीवनमा त्यो किक, एउटा सलमान खानको एउटा सिनेमा छ नि किक भन्ने, सामान्य मुन्डेन रुटिन लाइफमा चाहिँ मान्छेलाई आनन्द आउँदैन, त्यो निरस खालको हुन्छ र मान्छेलाई थ्रिल खोज्छ, एक किसिमको उहापोह खोज्छ, जीवनमा आनन्द खोज्छ। र त्यो चाहिँ असाध्यै यो अलिकति मात्रै गम्भीर त्रुटि, अलिकति त्रुटि भयो भने गम्भीर परिणाम आउने खालका एडभेन्चरस कामहरूमा चाहिँ तृप्ति खोज्छ मान्छेले, त्यसको कम्प्लिसन गर्दा। उहाँको मनोविज्ञान पनि त्यसैसँग सम्बन्धित छ कि अथवा सोखले मात्रै हो अथवा अरू कारण के हो भन्ने बारेमा त म कुरा गर्छु नै। हिमाललाई नजिकबाट हेर्दा एउटा युवाको मनस्थितिले कसरी अध्ययन गर्छ, कसरी हेर्छ भन्ने बारेमा पनि छलफल गर्छौँ। साथसाथै उहाँको वकालत र हवाई उडानसँग सम्बन्धित कुराहरूबारे पनि हामी जानकारी राख्नेछौँ। ढिलो नगरी म सुरु गर्छु संवाद र स्वागत गर्छु कार्यक्रमका अतिथि। यति भनेपछि यहाँले बुझिसक्नुभयो, अरू कोही नभएर आजका अतिथि हुनुहुन्छ यो युवा अधिवक्ता सुदिज्ञ पन्त। सुदिज्ञजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
म चाहिँ यो आरोही सुदिज्ञसँग कुरा गरौँ कि सुरुमा यो अधिवक्ता सुदिज्ञसँग कुरा गरौँ भन्ने दोसाधमा छु। तर पनि मेरो रिसेन्ट अहिले भर्खरै कम्प्लिट गरेर आएको यात्रासँग अलि बढी चासो छ, तर दुइटै कुरालाई म बराबर मात्रामा जोडेर सोध्नेछु। अहिले यहाँ चाहिँ आरोही सुदिज्ञ छ कि मसँग वकालत गरेर थाकेर आएको काम सकाएर आएको अधिवक्ता सुदिज्ञ छ?
अब वकालत गरेर थाकेर आएको त भन्दिनँ म, होइन, अधिवक्ता सुदिज्ञ पनि छ, आरोही सुदिज्ञ पनि छ, दुवै छ।
हो, कोर्टभित्र जाँदा अधिवक्ता, हिमालतिर जाँदा आरोही, होइन?
हजुर, हिमालतिर जाँदा पनि अधिवक्ता त छँदैछ नि।
छँदैछ नि, होइन?
हजुर
यो 20 मेको दिन होइन, कति बजे कुन समयमा हिमालमा प्रथम पाइला पर्यो, त्यो समय याद छ?
हजुर, चुचुरोमा पुग्दाखेरि चाहिँ 20 मे 2026को 11:25 भएको थियो। तर अब चुचुरोमा जानुभन्दा अगाडि हामीले क्याम्प 4बाट सुरु गर्नुपर्ने हुन्छ त्यो लास्ट पुस। त्यो चाहिँ हामीले 19 मेको रातिको 11 बजीतिर सुरु गरे, 11:15 बजीतिर,
ए, लगभग
12 घन्टा लाग्यो।
12 घन्टाको चाहिँ निरन्तरको चढाव भनौँ न, होइन?
हजुर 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 हजुर, 4देखि समिटसम्म।
अन्तिम फोर्थ क्याम्प समिटसम्म त्यो कति दूरीको छ?
हजुर, अब एक्ज्याक्ट किलोमिटरमा चाहिँ मलाई एक्ज्याक्ट यकिन भएन अहिले, तर हजुरको हाइट हेर्दाखेरि चाहिँ क्याम्प 4 भनेको चाहिँ 7800, सरी 7940देखि 8000 मिटर्समा फैलिएको छ। सो म त्यही रेन्जको बिचमा थिएँ कतै, 7940देखि 8000 मिटरको रेन्जभित्र। र अब समिट भनेको चाहिँ 8848.86 भयो।
हो,
सो अब 800 झन्डै झन्डै 900 मिटरको भर्टिकल क्लाइम्ब भनौँ न।
900 मिटर। त्यो चाहिँ के हुँदो रहेछ, धेरै मान्छे एकैचोटि समिटमा पुग्न सक्दा रहेछन् कि एउटा दुईटा एउटा दुईटा मात्रै, कि एकजना मात्रै अट्न सक्छ चुचुरोमा, के छ?
होइन, अब अलङ the way चाहिँ हजुरको सानसानो रिजहरू हुन्छ, त्यो रिजमा हिँड्नुपर्ने हुन्छ।
हो हो, घाँटीहरू।
हजुर, माथि त अलि ठुलै छ, हामी जाँदाखेरि नै अराउन्ड 35 जना थियो होला त्यहाँ।
ए ए,
सो 50 जना त अट्छ।
त्यो गएपछि कति समयसम्म बस्न सकिँदो रहेछ?
हामी चाहिँ त्यहाँ गएर 40-45 मिनट बस्या हो। अब त्यो हजुरमा डिपेन्ड गर्छ, अब त्यो खाली छ, वेदर राम्रो छ, म बस्छु भन्यो भने हजुरलाई त्यो कसैले रोक्दैन, बस्न पाइयो। त्यो हजुरमा नै डिपेन्ड गर्ने कुरा भयो, कति बस्ने के बस्ने, खाली छ छैन, फर्किन कति समय लाग्छ क्यालकुलेट गरेर।
हो,
हामी चाहिँ 40-45 मिनट जति बसेको थियौँ।
त्यो आफ्नो हाइट 5 फिट 10 इन्चमा चाहिँ 8848 मिटर थपिएको क्षण थियो त्यो, होइन?
हजुर, 8848मा 5 फिट 10 इन्च थपियो भनौँ न।
थपियो, त्यसमा त्यति थपियो, होइन?
हजुर हजुर,
त्यो कस्तो हुँदो रहेछ त्यति अग्लो हुँदा चाहिँ?
अब त्यतिखेर चाहिँ हजुरको खासै केही पनि फिलिङ थिएन मलाई, किनभने यो प्रश्न धेरैले पनि सोध्नुहुन्छ कस्तो चाहिँ हुँदो रहेछ त त्यहाँ माथि पुगेर, होइन, सर्वोच्च शिखरमा पुगेर कस्तो हुँदो रहेछ भन्दाखेरि केही फिलिङ थिएन मलाई चाहिँ। अब त्यो मेडिटेटिभ स्टेटमै पुगे जस्तो भएको थियो, त्यस्तो केही पनि फिलिङ थिएन। तर त्यहाँ पुग्नुभन्दा अगाडि हजुरको अराउन्ड 20-25 मिटर अगाडिबाट चाहिँ त्यो समिट देखिन्छ कि, झन्डाहरू देखिन्छ त्यहाँ राखेको।
हो,
त्यो झन्डाहरू देख्दाखेरि चाहिँ अलिकति इमोसनल भएको थिएँ। तर त्यहाँ पुगिसकेपछि त ब्ल्याङ्क, नथिङ। गएँ त्यहाँ स्पोन्सरहरूको फोटोहरू खिचेँ अनि बसेँ, मजाले भ्यू हेरेँ अनि
एउटा भन्छ नि, तृप्तिको अतिरेकमा मस्तिष्क चाहिँ शान्त हुन्छ, आनन्द भन्ने सायद त्यही होला, होइन?
हजुर होला, त्यस्तैमा पुगेँ होला म, हुनसक्छ त्यो लेभलमा पुगेको हुनसक्छ।
के देखिँदो रहेछ त्यहाँबाट हेर्दा?
अब समिटबाट हेर्दाखेरि हजुरको नर्थ साइडमा चाहिँ टिबेटन प्लेटु छ, चाइना देखिन्छ। अनि हजुरको इस्ट साइडमा पनि चाइनै देखिन्छ। अनि हजुरको साउथ इस्टमा चाहिँ नेपाल देखिन्छ, साउथमा नेपाल भयो, अनि वेस्टमा पनि नेपाल भयो।
एउटा अधिवक्ताको चाहिँ मस्तिष्क जहिले पनि तर्कले चल्छ, होइन? एउटा आरोहीको मस्तिष्क चाहिँ केले चल्छ?
त्यो त हजुरको ऊ नै हो, ट्रेनिङ प्रिपरेसन गरेपछि त्यो प्रिपरेसनले हजुरको माइन्डसेट स्ट्रङ हुन्छ।
हो,
त्यो स्ट्रङ माइन्डसेट लिएर गइसकेपछि त्यो स्ट्रङ माइन्डसेटले नै हजुरलाई गाइड गर्छ। हजुरको हरेक पाइलामा त्यो माइन्डले नै कन्ट्रोल गर्छ। स्ट्रङ माइन्डसेट हुनु एकदमै जरुरी छ यसमा चाहिँ।
अदालतमा चाहिँ प्रतिपक्षीलाई देख्न सकिन्छ, तर्कले हराउन सकिन्छ। चढ्दाखेरिको प्रतिपक्षी चाहिँ के हो? यो विपक्षी के हो? प्रतिकूल मौसम हो कि कठिनाइपूर्ण बाटो हो कि हिँडिराख्न आवश्यक धैर्य हो कि त्यहाँ पुग्ने जाँगर हो कि के हो?
हजुर, अब अदालतमा पनि पहिला त खास तर्कलाई पनि तपाईँको कुनै कुराले ब्याकअप गरे हुनु पऱ्यो। मेबी नजिर हुनु, अहिलेको उदाहरणको लागि नजिरले ब्याकअप गरे हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो,
अब त्यस्तै हाम्रो यो हिमालय आरोहण गर्दा चाहिँ केले ब्याकअप गर्ने त भन्दाखेरि आफ्नो माइन्डसेटै हो, त्योभन्दा अरू विकल्प छैन। You versus you मात्रै हो त्यहाँ। त्यहाँ विपक्षी पनि तपाईँ नै हो, पक्ष पनि तपाईँ नै हो। तपाईँको विपक्षी तपाईँले नै दिमागभित्र चाहिँ हिँड्न गाह्रो भइरहेछ बस भनेर भनिरहेको हुन्छ विपक्षीले दिमागमा। अब तपाईँ आफू पनि पक्ष हो, आफूले पक्षले पनि के भनिरहेको हुन्छ भने त्यो प्रिपरेसन गरेको भएर चाहिँ एउटा अर्को कदम चाल, एउटा अर्को कदम चाल, चाल्दै जा भनेर भन्छ। सो पक्ष पनि तपाईँ नै हो, विपक्ष पनि तपाईँ नै हो।
कुनै यस्तो क्षण पनि आउँछ यो मुद्दा ड्रप गर, झिक्दे, मुल्तवीमा राख भन्ने जस्तो?
अब त्यस्तो चाहिँ ड्रप गर्दै बेकार माथि पुगिन्जेलसम्म चाहिँ त्यो कहिले पनि भएको थिएन बेकार आएछु भनेर।
बेकार आएछु भन्ने एउटा क्षण हुन्छ,
र त्यहाँ पुग्ने पुग्ने बेलामा चाहिँ एउटा हिलरी स्टेप भन्ने छ, त्यहाँ चाहिँ अलिक बटल नेक हुन्छ, सानो बाटो छ, एकदमै सानो, त्यहाँ ट्राफिक जाम पनि बढी हुने त्यहीँ हो। त्यहाँ पुग्दाखेरि चाहिँ ट्राफिक जाम देखेर चाहिँ एकछिन चाहिँ अलिकति खिन्न भएको थियो मन, कुर्नु पऱ्यो अब यहाँसम्म यत्रो माथि आएर पनि अब भनौँ न ट्राफिक जाममा परिरहेको छु म, अलिक फ्रस्ट्रेटेड जस्तो भएको थियो।
कुर्न पर्यो धेरै।
अनि पछाडिको मान्छेहरू पनि कराउँदै थियो, छिटो गर छिटो गर अगाडिको मान्छेहरूलाई त्यस्तो भन्दै थियो। अब त्यतिखेर चाहिँ अब त्यो फ्रस्ट्रेट भएर कामै छैन कि, हजुरको रेड लाइटमा कुरे जस्तै हो, त्यो रेड लाइट कुनै न कुनै टाइममा ग्रिन बढिहाल्छ, हजुरको पालो आइहाल्छ, त्यही हो। अब त्यो रेड लाइट बलेको ठाउँमा हर्न लगाएको लागि गर्नु त मिलेन
साँघुरो बाटोमा कोही जाँदैछ र उसले धेरै समय लगाउँछ, लाग्ने नै भयो, त्यस्तो बेलामा चाहिँ तल कुरेर बस्नु अलिक कष्टकर हुने रहेछ होइन?
हजुर, कष्टकर फ्रस्ट्रेटिङ पनि हुन्छ र हजुरको रिस्की पनि हो, त्यसले हजुरको अक्सिजन पनि खाइरहेको हुन्छ, अक्सिजन कन्जम्सन पनि भइरहेको हुन्छ विदाउट एनी मुभमेन्ट।
हो।
अर्को चाहिँ वेदर एनी टाइम बिग्रिन सक्छ, किनभने त्यहाँ वेदर प्रेडिक्सन 100% मिल्दै मिल्दैन। र अर्को चाहिँ हावा लगाइरहेको हुन्छ, अनि हावा लगाएपछि त्यहाँ चिसो हुन्छ अलरेडी, -40 -45 डिग्री हुन्छ, त्यसमा हावा लगाइदिएपछि हजुर उभिएको बेलामा चाहिँ हजुरको जिउ पनि तात्दैन, त्यसले चाहिँ हात खुट्टा खाने समस्या आउँछ, फ्रोस्ट बाइट हुने चान्स चाहिँ हाई हुन्छ। सो यो रिस्कहरू हुन्छ उभिँदाखेरि चाहिँ।
मुभमेन्ट भयो भने त रक्त सञ्चार राम्रो हुन्छ, ब्लड सर्कुलेसन वेल भयो भने तातो पुगिरह्यो नि त जिउमा होइन? त्यही हो यसको लजिक।
हजुर त्यही नै हो, त्यही नै हो, यसको लजिक त्यही नै हो।
ए, त्यस्तो हुनु नपाउँदा ला I'm getting frost bite भने जस्तो पनि डर हुन्छ।
अब डर चाहिँ थिएन, मेरो इक्विपमेन्ट राम्रो थियो, जुत्ताहरू राम्रो थियो मेरो, अनि त्यस्तो डर चाहिँ थिएन।
ए
तर अझै प्रोलङ टाइमसम्म त्यहाँ बसेर त्यतिखेर घाम ला भएर चाहिँ खासै डर थिएन। अब घाम पनि जाने, बादल लाग्ने, अनि हजुरको विन्ड पनि अलिकति बढ्ने भयो भने चाहिँ फ्रोस्ट बाइटको चान्स भत्तै बढ्यो।
ए,
तर त्यहाँ घाम ला भएर चाहिँ त्यो चाहिँ दिमागमा आइसकेको थिएन त्यतिखेरसम्म चाहिँ।
त्यस्तो बेलामा चाहिँ भोक लाग्ने, तिर्खा लाग्ने भयो भने चाहिँ खान सक्ने सुविधा हुन्छ?
हजुर अब हजुरले आफै लिएर जाने हो, हजुरले के लान सकिन्छ हजुरले आफै क्यारी गरेर जाने हो।
हो।
मैले चाहिँ भिटामिन पाउच हुन्छ त्यो हजुरको यस्तो स्क्विज गरेपछि लिक्विड आउने भिटामिन पाउच हुन्छ, त्यो भिटामिन पाउच लिएर गएको थिएँ मैले चाहिँ सानो दुइटा, होइन निकालेर खाने हो, अक्सिजन खोल्ने अनि खाने।
ए अँ, त्यो अक्सिजन लाउँदा लाउँदै खान सकिन्छ? ए ए, त्यो बेलासम्म चिसोले हिर्काउँदैन?
त्यो त कन्टिन्यू हिर्काइरहेको हुन्छ मुखमा त चिसोले, हजुरको एक्सपोज हुन्छ, जहाँ जहाँ छाला एक्सपोज छ त्यहाँ चाहिँ चिसो भइ नै हुन्छ।
कालो भएको थियो होला, अहिले त गएछ।
मेरो पनि यो यति मार्क्स लागेको हुन्छ, यहाँनिर चाहिँ अलिकति फ्रस्ट बाइट भएको थियो चिसोले, हिउँले खाएको भन्छ, यहाँनिर चाहिँ डढेको भन्दा नि फ्रस्ट बाइटै थियो अलिकति।
ए ए, पछि चाहिँ त्यो छाला उक्केर अनि नयाँ आउँछ होइन?
हो हजुर, हो हो।
ए, अनि त्यो बेलामा चाहिँ कति मान्छेसम्म को एक्सेस हुन्छ त्यो एकदम त्यो बोटल नेक जस्तो ठाउँमा कति मान्छे अट्छन्?
त्यो त अब एकदमै टाइटली बसेको हुन्छ मान्छे, लाइक टाँसेरै बसेको हुन्छ होइन, मन्दिरमा लाइन बस्दाखेरि पनि अझै टाँसेर बसेको लाइन जस्तो हुन्छ।
ओ
सो अब त्यो सेक्सन चाहिँ हजुरको यस्तो माथि तल माथि तल गरेर मेबी अराउन्ड मेबी 100 मिटर जतिको लामो छ होला एस्टिमेट।
ओ अँ,
अनि 100 मिटरमै कम्प्याक्ट भएर मान्छे बसेको हुन्छ कि
भनेपछि कति 500-700 नै हुन्छन्?
500-700 त हुँदैन हजुरको, अब 80-90जना हुन्छ होला।
त्यत्रै माथिको उचाइमा नि यति धेरै मान्छे भेट्नु त्यो पनि आफैमा रमाइलो होला नि।
रमाइलो पनि हुन्छ हजुरले, एकदम इन्ट्रेस्टिङ कुरा छ त्यसमा चाहिँ। अब यत्रो मान्छे छ यस्तो जाम भयो भनेर त्यो अलिकति फ्रस्ट्रेसन पनि हुन्छ, तर एट the mean time चाहिँ यत्रो मान्छेले आइरहेछ होइन भनेर त्यही इटसेल्फ पनि मोटिभेटिङ हुन्छ कि हजुरको लागि, तिनीहरू मान्छेहरू देखेर पनि, अनि त्यो इटसेल्फले तपाईँलाई चाहिँ थप ऊर्जा दिन्छ।
हो। हो। यो भनिन्छ नि, यो प्रतिकूलता जति प्रबल हुन्छ त्यति नै चाहिँ त्यसको सफलताको आनन्द पनि आउँछ भन्छन्।
हजुर
रुख जति अग्लो हुन्छ नि त्यति नै तल त्यसको गहिराइमा जरा पनि पुग्छ, नत्र त अग्लो हुनै सक्दैन। माथि पुग्दाको आनन्द चाहिँ त्यही प्रतिकूलताको कन्ट्रास्टमा हेर्न मिल्छ होला होइन?
मिल्छ, मिल्न सक्छ त्यो। त्यो प्रतिकूलता भने अब त्यति हिलारी स्टेपको मात्रै होइन, त्यो प्रतिकूलताको कन्ट्रास्टमा हेर्नलाई चाहिँ अब 1-2 वर्ष अगाडिदेखि गरेको मेहनत त्यो सबै जोडिन्छ, त्यो क्युमुलेटिभ इफेक्ट आउँछ, त्यो सबैको क्युमुलेटिभ इफेक्ट होला त्यो चाहिँ।
अह, मेहनत हो। सगरमाथा चढ्छु भन्ने चाहिँ कहिले आयो मनमा त्यस्तो भाव?
त्यो चाहिँ 2025को ठ्याक्कै एक वर्ष अगाडि भनौँ न, अप्रिल मेमा जुन स्प्रिङ सिजन हुन्छ, क्लाइम्बिङ सिजनको लागि एकदम फेमस नेपाल, स्प्रिङ सिजनमा चाहिँ हामी, म र त्यो जो मेरो अर्को भाइ, हामी सँगै चढ्न गएको थियौँ।
अह अह
हामी दुईजना चाहिँ चुलु भन्ने हिमाल चढ्न गएको थियौँ मनाङमा, 6000 मिटरभन्दा अग्लै हो।
उहुँ।
अनि मनाङमा चुलु भन्ने हिमाल चढेर फर्किँदाखेरि चाहिँ हामीले चाहिँ अब केही न केही फड्को त मार्नै पऱ्यो हिमालको सेक्सनमा चढ्ने सेक्सनमा पनि भनेर तेस्रो पटक।
त्यो तेस्रो आरोहण थियो क्यारे त्यो बेलामा होइन?
हजुर हजुर।
त्योभन्दा अगाडि कहाँ चढिएको थियो?
त्योभन्दा अगाडि 2022मा मेरा पिक भन्ने चढेको थिएँ, त्यो चाहिँ मकालु बरु नेसनल पार्कमा सोलुखुम्बु भन्ने जिल्लामा छ, सरी सङ्खुवासभा भन्ने जिल्लामा छ।
उहुँ,
अनि त्यसपछि 2024मा चाहिँ हामी लोबुचे इस्ट चढेको थियौँ। लोबुचे इस्ट चाहिँ सोलुखुम्बु जिल्लामा छ, सगरमाथा नेसनल पार्कमै हो। अनि अहिले चाहिँ त्यसपछि 2025मा चाहिँ चुलु भन्ने हिमाल मनाङमा, त्यो चाहिँ मनाङमा छ।
तेस्रो पटक चाहिँ सगरमाथा चढ्छु भन्ने भयो होइन?
मनाङ तेस्रो पटक मनाङमा चुलु हिमाल चढेर फर्किँदाखेरि चाहिँ अब सगरमाथा चढ्नुपर्छ नेक्स्ट इयर भनेर त्यो फर्किँदैखेरि नै प्लान बनाएको।
सुरुको चाहिँ क्लाइम्बिङ चाहिँ के कुराले इन्ड्युस गर्यो? म किन यो सोधिरहेको छु भने अन्ततः म अलिकति यसको अघि सुरुमा भनेको थिएँ, यसको साइकोलोजिकल प्याटर्नमा पनि फर्किन्छु। त्यो बेला तत्काल चाहिँ त्यतिखेर के कुराले इन्ड्युस गर्यो चढ्नलाई? What made you decide to climb?
त्यो चाहिँ हामी 2021मा गोक्योरी भन्ने ठाउँ गएको थियो। त्यो चाहिँ एकदमै ब्युटिफुल छ, त्यो सोलुखुम्बुमै हो। गोक्योरी भन्ने ठाउँमा गएर फर्केर आउँदाखेरि चाहिँ हामी खुम्जुङ भन्ने गाउँमा चाहिँ त्यहाँ चाहिँ यतिको स्काल्पहरू पनि छ कि त्यहाँ गुम्बामा, खुम्जुङ भन्ने गाउँको गुम्बामा, अनि त्यो पनि हेर्नुहुन्छ।
ए
अनि हिस्टोरिकल गाउँ हो शेर्पाहरूको भनेर हामी त्यहाँ बसेका थियौँ। त्यहाँ बस्दाखेरि एउटा होटलमा चाहिँ कोही थिएन, हामी मात्रै थियौँ, म, मेरो वाइफ अनि साथी थियो दुईजना, अनि होटलको ओनरहरू हुनुहुन्थ्यो। अनि होटलको ओनरले एकजनाले चाहिँ मैले गोक्योरीको बारेमा कुरा गर्दै गरेको थिएँ, यति राम्रो छ भनेर, अनि उहाँले चाहिँ अब गोक्योरी चढेछ बाबु, अब मेरा पिक चढ, संसारै देखिन्छ भनेर भन्नुभएको थियो। अब त्यो संसार कस्तो देखिँदो रहेछ भन्ने इच्छा लागेर चाहिँ चढायो सुरुमा चाहिँ।
देखियो त संसार।
धेरै राम्रो छ त्यहाँबाट, एकदमै राम्रो देखिन्छ।
ए, के देखिँदो रहेछ?
अब हजुरको तराईको पार्ट पनि देखिन्छ भनौँ न, तराई नै भनौँ, त्यो फ्ल्याट ल्यान्ड पनि देखिन्छ साउथ साइडमा, हजुरको अब हिमाल पनि देखिन्छ।
ए
त्यतिखेर वेदर पनि एकदमै क्लियर थियो। सो हजुरको पर्सेप्सन चेन्ज हुन्छ, अलिक डिफ्रेन्ट कुरा देख्नुहुन्छ, अलिक माथिबाट अलिक डिफ्रेन्ट पर्सेप्सन आउँछ।
ए, सेनिक वाइज चाहिँ सगरमाथाबाट पनि मेरा पिकबाट अझ राम्रो देखिँदो रहेछ।
अनि सिनिक वाइज त यस्तो हो हजुरको, सिनिक वाइज त सगरमाथा त अझै माथि भयो होइन, अझै धेरै कुरा देखिने भयो, किनभने सगरमाथाबाट त हजुर 360 भ्यू नै हुने भयो, छेक्ने कुरै छैन त्यहाँ, छेक्ने कुरा त केही पनि छैन।
हो। तराई पनि देखिन्छ।
सगरमाथाबाट यस्तो छ, मैले एउटा भिडियो हालेको थिएँ बाल्कनी भन्ने ठाउँको, त्यो भिडियोमा चाहिँ लाइटनिङहरू पनि देखाएको थियो पर पर।
औ
अब हजुरको जेनरली सोच्ने हो भने क्लियर भए बेलामा दिल्लीबाट पनि हिमाल देख्यो भन्ने आएको थियो नि। अब क्लियर भए बेलामा दिल्लीबाट हिमाल देख्यो भने चाहिँ क्लियर भए बेलामा हिमालबाट पनि तराई त देखिने भयो, त्यसमा त कुनै डाउट नै भएन। सो अब त्यो तराई हो कि होइन चाहिँ म भन्न सक्दिनँ, तर जे होस् पर फ्ल्याट ल्यान्डमा लाइटनिङ भएर चाहिँ देखिएको थियो,
औ भने खुलेको मौसम थियो है त्यो बेला।
खुलेको थियो, पर चाहिँ लाइटनिङ थियो, वरिपरि त एउटा बादल पनि थिएन, नथिङ।
धेरै धेरै जस्तो मान्छेले के भन्छन् भने यो हिमाल कन्क्वेर गरेँ मैले, जितेँ भन्छन् होइन। त्यो जितेको अनुभव भयो कि कहीँ हराएको, आफ्ना आकाङ्क्षाहरू बिलाएर कुनै तृप्त भएको अनुभव भयो? सुदिव्यलाई चाहिँ
एउटा सेयिङ पनि छ कि, I think Edmund हिलारीले भने जस्तो लाग्छ यो सेयिङ चाहिँ होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भने you don't climb the mountain, you climb the mountain within yourself भनेको छ कि। You don't actually climb the physical mountain, you climb the mountain within yourself भन्नुभएको छ कि।
You climb the mountain of your fear होइन?
The mountain within yourself, भित्रको हिमाल चाहिँ के हो त्यो चाहिँ ओभरकम गर्नुहुन्छ भनेर भनेको छ उसले।
हो नि, एक्ज्याक्टली।
सो त्यही नै हो। अब तपाईँले अब त्यो खास थाहा हुँदैन नगइन्जेलसम्म, अब यो के भने होला जस्तो लाग्छ, तर त्यो हिँड्दै गएपछि तपाईँ you versus you मोमेन्टमा जब पुग्नुहुन्छ नि, त्यो तपाईँलाई कसैले तपाईँको बढी पैसा भएर आएर तपाईँको खुट्टा उचालेर कसैले एक कदम चालिदिनेवाला पनि छैन, कसैले चालिदिनेवाला छैन, शेर्पाले तपाईँलाई बोक्नेवाला पनि छैन, त्यो ठाउँमा त्यो बोक्न मिल्दै मिल्दैन त्यो। तपाईँले आफै हिँड्ने हो। सो तपाईँले आफू हिँड्दाखेरि तपाईँले म हिँड्न सक्दिनँ, म अब अगाडि बढ्न सक्दिनँ, मेरो फिजिकली म ड्रेन आउट भइसकेको छु भनेर हजुरको विपक्षीले भन्छ दिमागमा, अघि हजुरले भने जस्तो। तर त्यो विपक्षीलाई हजुरले काउन्टर गरेर चाहिँ one step at a time हिँड्दै जानु पऱ्यो कि हजुरको त्यो विपक्षी भनेको चाहिँ हिमालै भयो, हिमाल विदिन your self. त्यो विपक्षीलाई काउन्टर गर्दै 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 जान सिक्छ कि।
अनि त्यहाँ जज को हुन्छ?
जज त अब हिमालै हो, जज त हिमालै हो, हिमालले नै
ओहो, त्यहाँ बोलाउँछ होइन, एउटा डिमार्केसन सेट गरेको हुन्छ
ल अब यो गरिस्, अब डिमार्केसन सेट गरिदिएको हुन्छ, अब यहाँसम्म आइसकेपछि ल फर्की होइन।
भन्छ होइन। त्यहाँ त्यो लाइफलाई चाहिँ त्यो रेजर एज एक्सपिरियन्समा चाहिँ पुगेर हेर्न पाएको अनुभव हुन्छ सायद होइन?
त्यस्तो फिलिङ चाहिँ मलाई थिएन। अब म रेजर एजमा छु भने अहिले अब मैले अहिले भन्दाखेरि चाहिँ अब त्यो गफै गरे जस्तो मात्रै हुन्छ, त्यस्तो त कहिले दिमागमा आएको थिएन। रेजर भनौँ न त्यस्तो एजमा गएर म फर्केँ भन्ने त्यस्तो चाहिँ मेरो कहिले पनि आएको थिएन दिमागमा चाहिँ।
होइन, मैले भन्नु एकदम सार्प एक्सपिरियन्स क्या, किनभने त्यो
फोकस्ड हुन्छ हजुरले, एभ्री ब्रेथ चाहिँ हजुरले ओन गर्नुहुन्छ कि, every moment you live every moment कि, अनि you will be grateful for every moment.
त्यस्तो बेलामा यो पछि गर्ने मुद्दाको बारेमा सम्झना आउँछ त?
मुद्दाको बारेमा त्यस्तो त आएको थिएन। बेस क्याम्पमा चाहिँ क्लाइन्टहरूको अलिकति इन्फर्मेसनहरू आइरहेको हुन्थ्यो, क्वेसनहरू आइरहेको हुन्थ्यो, त्यो चाहिँ पठाइदिरहेको हुन्थेँ, त्यहाँबाट यस्तो यस्तो गर्नु भनेर भनौँ न अफिसमा भनिरहेको हुन्थेँ। माथि माथि चढ्दाखेरि त अब त्यो फुल्ली फोकस्ड हुनु पऱ्यो कि हजुरको दायाँ बायाँ आउनु केही कुरै छैन त्यहाँ।
हो,
अब मुद्दा बहस गर्दाखेरि पनि अब मेरो गाडीमा फ्युल छ कि छैन भनेर टाउको चिलाउनु थाल्यो भने त त्यो बिग्रियो नि त।
गयो नि होइन?
त्यो फोकस्ड हुनु पऱ्यो नि। त्यस्तै यसमा पनि अब त्यो फोकस्ड हुनु पऱ्यो कि।
हो हो हो,
अब त्यसको लागि त अहिले त्यो मुद्दा दिमागमा आउनु भनेको त अनावश्यकै भयो नि।
अनावश्यकै भयो होइन? यो अलिकति म यसको मान्छे किन एडभेन्चरस हुन्छ भन्ने कुराको एउटा साइकोलोजिकल स्कुल अफ थट के छ भने मान्छे जीवनमा चाहिँ त्यो थ्रिल चाहन्छ अरे कि, त्यो एकदम एक्साइटमेन्ट, जोय, थ्रिल जो चाहिँ सामान्य रुटिन लाइफमा चाहिँ त्यो हराउँछ गर्दा गर्दा, जति नै व्यवस्थित अर्डरमा भए पनि त्यो हेरिराखेको कुराको त्यसको त्यो सेन्सिटिभिटी लुज गर्दै जान्छ अरे माइन्डले होइन? त्यस भएर मान्छेहरू डिप डाउन साइकोलोजिकल्ली चाहिँ त्यो थ्रिलिङको खोजीमा समुद्र मुनि जाने, हिमालको टाकुरामा पुग्ने, स्काई डाइभ गर्ने अनेक कुरा गर्छन्। यसो हेर्दा चाहिँ त्यो एडभेन्चरस चाहिँ देखिन्छ सुदिज्ञजीको जीवन होइन? कहिले विमान चलाउने, कहिले हिमालहरू चढ्ने, पेसाले त दाल भात त यताले खुवाइराखेको छ मुद्दाले होइन? त्यो के को खोजी हो जस्तो लाग्छ आफूले आफूलाई टटोल्दाखेरि चाहिँ?
अब एक्ज्याक्ट खोजी के हो त मलाई पनि थाहा छैन होला अनेस्टली भन्दाखेरि। यसैको खोजीको लागि मैले यो गरेको भन्ने त त्यो एङ्गलबाट त मैले त्यसरी सोचेको पनि छैन यसैको खोजी हो भनेर। अब खास हुन चाहिँ हिमालको मैले अहिले भनिहालेँ कसरी सुरुवात भयो भनेर, त्यसैको निरन्तरता भयो।
तैपनि त्यो त त्यो उसले जाऊ भन्यो नि, सो what त्यो एउटा त्यो इनर थ्रेड हुन्छ नि जसले चाहिँ नि डोराइराखेको हुन्छ मान्छेलाई।
त्यो चाहिँ के हो भने अलिकति एक्सट्रिम च्यालेन्जहरू चाहिँ ट्याकल गरौँ न, अलि एक्सट्रिम च्यालेन्जहरू ट्याकल गरौँ भन्ने नै भयो होला। किनभने म फिजिकली चाहिँ एकदमै अलि इन्डुरेन्स ट्रेनिङहरू चाहिँ अलिक धेरै नै गर्छु म, अहिले पनि गरेर आउँछु।
ए ए ए ए
अब त्यो इन्डुरेन्स ट्रेनिङले सायद त्यो इन्डुरेन्स ट्रेनिङले मलाई नपुग्या हो कि अझै एक्सट्रिम केही गरौँ भन्ने आएको हो कि, अब यसरी ठ्याक्कै आएको हो भनेर भन्न पनि सक्दिनँ म। मेबी तपाईँले भनेको थियो नि डिप डाउन साइकोलोजी भने जस्तै, त्यो डिप डाउन साइकोलोजी मैले त्यो निहालेर हेर्न नपाएर मैले नबुझे हुन पनि सक्छ, तर त्यो हुनसक्छ एउटा रिजन, एक्सट्रिम लेभलमा केही गरौँ भन्ने, फिजिकली पुस गर्नलाई त्यो हुनसक्छ एउटा रिजन। अनि त्यो फिजिकली पुस गर्ने रिजन नै हो जस्तो लाग्छ। अहिले मैले तत्काल तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ ठ्याक्क डिप डाउन साइकोलोजीमै गएर हेर्ने हो भने पनि फिजिकली केही कुरा एक्सट्रिम लेभलमा पुस गरौँ।
If I say what is your ultimate quest, what would be your answer?
अब अल्टिमेट क्वेस्ट अब ओभरअल हेर, प्रोफेसनली भने हो कि अब spiritually भने हो कि ओभरअल भन्दाखेरि Overall quest of your life त अब इभेन्चुअली स्ट्रेस फ्री ह्याप्पी हुनु हो, त्यही नै हो, ह्याप्पी हुनु पऱ्यो।
Overall, overall quest of your life.
अनि कुनै पनि भनौँ न ब्याक अफ the head केही पनि हुनु भएन, फ्रिली हिँड्न पाउनु पऱ्यो।
भएन। त्यो हिमाल चढ्दा हुँदो रहेछ कि मुद्दा जित्दा हुँदो रहेछ कि अथवा हवा जहाज उडाउँदा?
मुद्दा जित्दा भन्दा नि मुद्दा बहस गरिरहँदा चाहिँ हुन्छ।
ए हो,
अब मुद्दा जित्ने हार्ने त हाम्रो हातमा छैन होइन, बेस्ट पर्फर्मेन्स दिने हो।
you go with the flow while you stand in front of जज।
हजुर, बेस्ट पर्फर्मेन्स दिने हो। हजुर, अब त्यो मुद्दा गर्दा बोलिरहँदाखेरि पनि हुन्छ त्यो, किनभने बोलिरहँदाखेरि पनि अब त्यो आउँछ कि हजुरको त्यो रस, एड्रिनालिन रस होला, अब के हो जस अलिकति तृप्त भन्नुभएको थियो नि, त्यस्तो स्टेटमा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो मुद्दा बहस गरिरहँदा।
हो। एउटा भनाइ छ कि वकिलले मुद्दा जित्न जे पनि गर्छ, उस्तै परे सत्य पनि बोल्छ अरे।
हजुर, यो चाहिँ अब I think सत्य पनि बोल्छ भने यो पार्ट चाहिँ अलिकति मिसइन्टरप्रेट पनि भएको छ होइन। सत्य पनि बोल्छ भनेर भन्दा पनि अब खास लिगल इन्टरप्रिटेसन हो, लिगल इन्टरप्रिटेसन गर्ने स्किल चाहिँ वकिलमा हुनु पऱ्यो प्रपर, त्यो हो खास। तर त्यसलाई अलिकति मिसइन्टरप्रेट भएको जस्तो लाग्छ सोसाइटीमा चाहिँ एउटा कुरा। अर्को चाहिँ अब त्यो मैले अहिले कन्टिन्यू गर्दाखेरि चाहिँ जुन त्यहाँ उभिएर बोल्दाखेरि जुन फिलिङ आउँछ, जुन फिलिङलेसको फिलिङ आउँछ, त्यस्तै हुन्छ हिमालमा पनि फिलिङलेसको फिलिङ भनौँ
Either way you want to experience yourself at that point
न, त्यही भन्नु पऱ्यो हजुर।
है। अनि यो जहाजको पनि कुरा गरौँला अलि पछि, म हिमालमै अलिकति फर्क्यौँ है कोर्टबाट। त्यो मैले अलि अगाडि एउटा रिसर्चमा हेरेको थिएँ, करिब करिब 300 जति लासहरू छन्, 200देखि 300 हिमालमा त्यत्तिकै अड्किराखेको, जो चाहिँ कुहिँदै कुहिँदैन अथवा कुहियो भने पनि बिस्तारै डिकेइङ प्रोसेस धेरै स्लो हुन्छ, इन्ट्रोपी लेस अवस्था जस्तो हुन्छ त्यहाँ। अनि बाटोमा जाँदा जाँदै पनि लासहरू देखिन्छ भन्ने सुनेको थिएँ। अघि मैले सुदिज्ञजीले देखाएको भिडियोमा पनि देखेँ, एउटा लास त मजाले सुतिराखेको जस्तो देखिन्छ। त्यो गहिरो विश्राममा बसे जस्ता ती मान्छेहरू देख्दा मनमा के आउँदो रहेछ?
त्यसमा चाहिँ यस्तो छ हजुरको, अब अहिले सोसियल मिडियाले गर्दा त्यो कुराहरू पहिले देखिसके पनि हुन्छ। कति भिडियो कति लासहरूको चाहिँ भनौँ न तपाईँले जानुभन्दा अगाडि नै अरूहरूले हालेर भिडियोले चाहिँ देखिसकेका हुन्छ, अनि त्यही अनुसार यस्तो देखिन्छ भनेर मेन्टली प्रिपेयर भएर पनि गएको हुन्छ।
तपाईँले देखिसक्नु भएको थियो होला होइन? हो
तर त्यो प्रिपेयर भए तापनि त्यो देख्दाखेरि चाहिँ अलिकति झस्किन्छ।
हो, कस्तो हुँदो रहेछ त्यो? कङ्काल जस्तो त हुँदैन होला।
कङ्काल जस्तो त हुँदैन, कङ्काल जस्तो पनि हुँदैन, रेगुलर मान्छे जस्तो पनि हुँदैन, त्यो बिचको स्टेट जस्तोमा हुन्छ।
हो, त्यो हेर्दाखेरि डेड भन्ने चाहिँ छुट्याउन सक्छ?
सक्छ अलिकति त्यो स्किनबाटै छुट्याउन सक्छ डेड भन्ने। अब एउटा चाहिँ हामी जाँदाखेरि चाहिँ उतै फुल उसमै छ कि हजुर, आउटफिटमै छ,
ए
बुट्स अन, हजुरको डाउन सुट अन, हेलमेट on, हजुरको भनौँ न goggles on, everything is on. अनि तर ऊ चाहिँ अब भनौँ न बितेको अवस्थामा
कति कति पुरानो होला यसो हेर्दा?
15 वर्ष जति हो कि त्यस्तै होला,
हो, तर हातखुट्टा सब सधैँ,
सब सधैँ।
अनुहार पनि
अनुहार चाहिँ त्यही मैले भने नि स्केलेटन पनि होइन, ऊ पनि होइन, बिचको स्टेटतिर जस
अलिक खुस। छालाको कलर कस्तो हुँदो रहेछ? निलो निलो हुन्छ?
त्यस्तो डिटेलमा यस्तरी गरेर चाहिँ मैले हेरिनँ होइन। तर जे होस् छालाको कलर यस्तो यस्तै यस्तै हुन्छ, सिमिलर, अलिकति फेडेड हुन्छ हजुर। यसमा त अब अलिकति ब्लड कलर पनि आउने हो, त्यस्तो चाहिँ हुँदैन।
अब हिमाल कन्क्वेर गर्छु भनेर गएको थियो होला त्यो मान्छे पनि पक्का, आएको पनि हुन्थ्यो होइन?
कङ्कर गरेर आए पनि हुन्छ, आएर रेस्ट गर्दा मरे पनि हुनसक्छ,
त्यो जाँदाखेरि कुनै पनि समय जीवनको क्षणभङ्गुरता छ र यस्तोमा म परिणत हुन सक्छु भनेर मान्छेले सम्झाउँछ होला त्यसले होइन?
सम्झायो होला अरूलाई चाहिँ। तर हामीलाई चाहिँ, मलाई पर्सनल चाहिँ त्यस्तो भएको थिएन, किनभने मैले होला अहिले पनि भने प्रिपेयर भएर गएको थियौँ कि हामी मेन्टली एकदमै प्रिपेयर भएर गएको थियौँ र यस्तो हुन्छ भनेर त्यो दिमागमा कहिले कहिले आए पनि हामी आउन दिँदैन थियौँ कि यस्तो हुन्छ, म जान फर्केर गएन भने मेरो परिवारलाई के हुन्छ, भनौँ न म फर्केर सकिनँ भने के हुन्छ,
ए हो, त्यो डरले चाहिँ नि वशीभूत गर्न पाएन,
त्यो चाहिँ कहिले पनि आउन दिएनौँ कि आउन खोज्थ्यो, विपक्षीले हाल्न खोज्थ्यो दिमागमा,
रिट हाल्न खोज्थ्यो कि मुद्दै हाल्थ्यो?
तर हामीले हाल्न दिएनौँ।
ए, त्यो कपीको बारेमा अलिकति जानौँ न, एक कपी जानकारी।
हजुर, अब कपी भनेको चाहिँ हजुरको अब संस्कृत वर्डबाट आएको हो, हनुमानको क्ल्यान कपी भनेको चाहिँ। अब खास हामीले त्यो कपी भन्ने नाम राख्नुको कारण चाहिँ के थियो भने कुनै कुरा चाहिँ भनौँ न डेडिकेसनका साथ लागिरह्यो भने चाहिँ त्यो कुरा प्राप्ति हुन्छ। अनि भक्त पनि कस्तो, हजुरले जुन कुरा पनि अब भनौँ कुनै अब्जेक्टिभ सेट गर्नु पऱ्यो भने त्यो चाहिँ फुल अन कन्सन्ट्रेट भएर त्यसको भक्तै हुनु पऱ्यो कि हजुर। 24 आवर त्यसको बारेमा सोच्नु पऱ्यो हजुरलाई कुनै कुरा प्राप्त गर्नु छ भने, र त्यसको एकदमै यति ठुलो भक्त हुनु पऱ्यो कि त्यो तपाईँले त्यो धेरै भक्ति गरेर नै युनिभर्सले नै तपाईँलाई त्यो कुरा चाहिँ अलाइन गरेर तपाईँलाई दिन्छ। त्यसको लागि चाहिँ तपाईँलाई डिसिप्लिन चाहिने भयो। अब डिसिप्लिन त अब I think Hanuman नै हो डिसिप्लिनको हिसाबले हेर्दाखेरि चाहिँ, सिम्बल त्यसको मेटाफोरै भनौँ न होइन, मेटाफोर टाइप पनि भनौँ, अब सिम्बलै भनौँ।
त्यसको सिम्बोल, त्यो कुरा सम्झाउनको लागि राखेको मेटाफर। के को ब्रान्ड हो त यो?
आउटडोर फिटनेस ब्रान्ड हो, त्यसले चाहिँ अब हजुरको जिमहरूमा लाउने लुगा बनाउँछ, आउटडोर हिमालहरू चढ्ने लुगा बनाउँछ, त्यस्तो हिमालहरू चढ्ने लुगाको क्याजुअल लुगाहरू पनि बनाउँछ।
भनेपछि यो एक पशुपतिको जात्रा सिद्धाको व्यापार त होइन कतै?
त्यस्तो त होइन, भनौँ न।
होइन? ओके, एउटा त्यो ब्रान्ड प्रमोसन हो कि यो थटलेस मोमेन्टमा पुगेर हिमालय हेर्छु भन्ने यात्राको यो सुरुवात थियो त त्यो
हजुर, पशुपतिको के जात्रामा सिद्राको के भन्नुभयो तपाईँले?
जात्रा सिधा व्यापार?
व्यापार। पशुपतिको जात्रामा सिद्धाको व्यापार भने जस्तो ठ्याक्कै चाहिँ होइन यो, होइन। तर अब हजुरले परिवेशमा हेर्ने हो भने त्यस्तो हुन गयो जस्तो देखिन्छ। अब त्यहाँ जाँदाखेरि हामीले किन चाहिँ हिमाल मात्रै चढेर आउने त, हिमाल मात्रै चढेर, हजुर बारको झन्डा लिएर गएको थिएँ मैले, किन चाहिँ हिमाल मात्रै चढेर आउने त, केही भनौँ न कसैलाई रिप्रेजेन्ट पनि गरौँ र केही कजको लागि पनि गरौँ भनेर नेपाल बार एसोसिएसन उच्च अदालत पाटन बार एसोसिएसनको म पार्षद पनि हो।
हो, हुन त बारको झन्डा पनि त्यहाँ गाड्नुभयो।
सो उच्च पाटन बार एसोसिएसनको झन्डा पनि लिएर गएको थिएँ।
ए हो नि, त्यो त हो।
भनेको नेपाल बार एसोसिएसनकै झन्डा हो, त्यहाँ नाम मात्रै उच्च अदालत बार एसोसिएसन लेखाएको हुन्छ। झन्डा पनि लिएर गएको थिएँ। जाँदाखेरि उहाँहरूले एकदम एकदम शुभकामनासहित पठाउनु भएको थियो। हाम्रो कानुन व्यवसाय मित्रहरूले, वरिष्ठ अधिवक्ता लगायतका मित्रहरू आउनुभएको थियो, अध्यक्षज्यू पनि आउनुभएको थियो, हाम्रो बार एसोसिएसन उसको पाटन उच्च अदालत बार एसोसिएसनको विदुर ढुङ्गाना सर पनि आउनुभएको थियो।
हजुर,
उहाँले पनि फुल हौसला दिएर पठाउनु भएको थियो। त्यो हौसलाले पनि काम गरे हुनसक्छ एउटा। अर्को चाहिँ हजुरको त्यो बाहेक अनि हाम्रो आफ्नै पनि केही सोसल कज पनि हुन्छ, ब्रान्ड पनि लन्च गरौँ विश्वको सर्वोच्च शिखरबाट, त्यसले अलिकति भ्याल्यु पनि क्रिएट गर्छ भनेर अनि हामीले ब्रान्ड लन्च गर्ने प्लान बनायौँ। प्लान बनाइसकेपछि तिलगङ्गा आँखा प्रतिष्ठानसँग मैले एउटा पार्टनरसिप अग्रिमेन्ट पनि गरेँ। त्यहाँ चाहिँ मेरो प्रोजेक्टको नाम चाहिँ समिट टु साइट, साइट भने आँखा भयो, सो त्यहाँ गएर मैले कपी भन्ने ब्रान्ड लन्च गरेर कपी भन्ने ब्रान्डको कुनै पनि प्रोडक्टमा समिट टु साइड भनेर लेखेर मैले बजारमा बेच्छु भने त्यो बेचेको प्रोडक्टको सेल्सको 5% चाहिँ मोतीबिन्दु सर्जरीलाई दिने भनेर मैले पार्टनरसिप अग्रिमेन्ट गरेर गएको थिएँ माथि जाँदाखेरि।
हो,
सो एउटा सोसल कज पनि भयो, प्लस अब आफ्नो एउटा छुट्टै अलग ब्रान्ड पनि स्थापित हुने भयो भन्ने हिसाबले पनि गयौँ माथि।
अनि अर्को एकजना साहिद शर्मा, तपाईँको कजन ब्रदर हो के अरे होइन, 25 वर्षको, उहाँको चाहिँ खुट्टामा सानो बेलामा प्रब्लम थियो।
हजुर, उसको चाहिँ साहिद शर्मा हो, ऊ चाहिँ अहिले स्पोर्ट्स साइन्टिस्ट हो युकेमा, कुनै फुटबल क्लबमा काम गर्छ ऊ। अनि उसको चाहिँ क्लब फुट भन्ने थियो। क्लब भनेको चाहिँ गल्फको त्यो हान्नेलाई क्लब भन्छ, यस्तो घुमेको हुन्छ, त्यस्तै खुट्टा थियो उसको, एउटा खुट्टा चाहिँ राइट हो कि लेफ्ट हो म त्यो चाहिँ स्योर राइट जस्तो लाग्छ मलाई।
यस्तो स्कुप भएको जस्तो घुमेको जस्तो। ए
अनि त्यो चाहिँ यहाँ एउटा HRDC भन्ने संस्थाको संस्थापकहरूले चाहिँ त्यतिखेर चाहिँ अपरेसन गरेर ठिक भएको हो। भनेपछि ऊ जस्तै क्लब फुट भएको बच्चाले चाहिँ त्यो सगरमाथापछि आरोहण गर्न सकोस्, सगरमाथा भनेको उसको लाइफको सगरमाथा के के छ आरोहण गर्न सकोस्, उसलाई चाहिँ कुनै पनि फिजिकल अब डिसेबिलिटी चाहिँ नहोस्, फिजिकली रेस्ट्रेन्ट नहोस् भन्ने हिसाबले चाहिँ हामीले HRDC भन्ने एउटा संस्थासँग पनि कुरा गरेर, उसले साहिद शर्माले HRDC भन्ने संस्थासँग कुरा गरेर टोटल सेल्सकै 1% चाहिँ त्यो HRDC भन्ने संस्थालाई चाहिँ क्लब फुड ट्रिटमेन्टको लागि दिने, बालबालिकाको क्लब फुड ट्रिटमेन्टलाई दिने भनेर त्यो पनि हामीले गरेर
त्यो त्यो चाहिँ अनगोइङ, जहिले पनि भइरहेको छ।
जति जुन सबै प्रोडक्टको सेल्समा।
ए ए ल, केही सामाजिक प्रतिज्ञाहरू पनि रहेछ होइन।
हजुर हजुर
त्यहाँ पुगिसके पछाडि फर्केर तपाईँ घर आइपुग्दा 41 दिन बित्यो होइन।
हजुर, 41औँ दिनमा चाहिँ हामी घर आएको थियौँ, काठमाडौँ आइपुगेको थियौँ भनौँ न।
तपाईँको बुवा आफैमा एउटा प्रसिद्ध वकिल हुनुहुन्छ, सुशील कुमार पन्त। तपाईँको हजुरबा पनि वकिल हुनुहुन्थ्यो होइन, सुधानाथ पन्त।
हजुर हजुर,
एउटा पिताले जहिले पनि पुत्रको दृश्य वरिपरि भइरहोस् भन्ने चाहन्छ, आमाको बाको त्यो इच्छा हुन्छ। छोरा हिमाल चढ्न जाँदा चिन्ता थियो होला उहाँलाई पक्का पनि। फर्केपछि के भन्नुभयो उहाँले,
फर्केपछि अब भन्नु त केही पनि भन्नुभएको थिएन, तर अब अँगालमा रुनु भएको थियो, त्यो इनफ छ, के के भन्ने हो भन्नुभयो त्यहीँबाट।
के गर्नुभयो? हो, त्यो आँसुले नै सबै कुरा पुग्ने होइन।
हजुर,
अनि जानुभन्दा अगाडि चाहिँ नगए हुन्थ्यो भन्ने जस्तो गर्नुभएको थियो होइन?
जानुभन्दा अगाडि सुरुमा मैले उहाँलाई इन्फर्म गर्दाखेरि चाहिँ हामी अफिसबाट सँगै फर्किरहेको थियौँ, 7, 7:30, 8 जति बजेको थियो होला।
ए
अनि मैले ड्राइभ गरिरहेको थिएँ, अनि मैले यसो यसो म सगरमाथा चढ्न जान लाग्छु भन्दाखेरि अनि अलि हेजिटेन्ट स्माइल थियो मुखमा, गाडीमा के भन्छ यो भने जस्तो कुरा भयो होला उहाँलाई होइन।
ए
अनि केही भन्नुभएको थिएन, हाँसेर मात्रै रहनु भएको थियो। अनि पछि दुई चार दिनपछि बोलाएर चाहिँ अब वकिलकै भाषामा भनौँ न, पुनः विचार गर्नु,
ए भन्नु
जानी नजानी सम्बन्धमा पुनः विचार गर्नु भनेर विभिन्न परिवेशहरू जोडिदिनु भएको थियो।
ए
लाइक कति जिम्मेवारी छ अहिले काँधमा भन्ने कुराहरू राखेर, अब विशुद्ध वकिल भनौँ न, वकिलको रूपमा सबै कुरा राखेर चाहिँ पुनः विचार गर्नु भनेर स्वविवेकी अधिकार चाहिँ मलाई नै छोडिदिनु भएको थियो भनौँ न।
ओके,
स्वविवेक प्रयोग गरेर आफैले चाहिँ पुनः विचार गर्नु भनेर जसरी छोडिदिनु भयो। अनि मैले अब पुनः विचार गरेँ, जान्छु भने फेरि होइन। अनि
दोहोऱ्याइ पाउको निसाफ पाउनुभयो।
त्यसपछि मैले प्रिपेरेसनहरू गर्दै गएँ। त्यतिखेरसम्म त प्रिपेरेसन पनि फिजिकली त म गरिरहेको थिएँ, फिजिकली र मेन्टली चाहिँ म प्रिपेयर गरिरहेको थिएँ, तर फाइनेन्सियली पनि गर्नु पऱ्यो, लजिस्टिकको प्रिपेरेसन गर्नु पऱ्यो। त्यो गर्दै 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 गएर फाइनली चाहिँ सबै कुरा भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अब उहाँहरू पनि पोजिटिभ भएर उहाँहरूले पनि सपोर्टै गर्नुभयो। त्यसपछि
ए ए यो सुरुमा चाहिँ हिमाल चढ्दाखेरिको जुन रोमाञ्चक अनुभूति थियो होला, सुरुमा हुन्छ नि सानो ठुलो जे हिमालहरूमा पुग्दा, त्यो चाहिँ त्यसको मात्रा कति प्रतिशतले बढ्यो अथवा घट्यो सगरमाथा जाँदा चाहिँ? किनभने देखिराखेकै कुराको उचाइमा मात्रै हिसाब त हो नि होइन, हिमाल त हिमालै हो जहाँ गए पनि।
ब्युटीको हिसाबले चाहिँ त्यो होला होइन, ब्युटीको हिसाबले चाहिँ देखिरहेको कुराको एक्सटेन्डेड भर्जन हो। तर अब त्यो त्यहाँ तलबाट 6500, 6400बाट देखिने ब्युटी र अब 8000 मिटरबाट देखिने ब्युटीमा त डेफिनेटली फरक छ।
त्यो त पर्ने भयो।
तर विथ ब्युटी हजुरको कस्तो हुन्छ भने त्यहाँ पुग्दाखेरि हजुरको थकाइ पनि ला हुन्छ, त्यहाँ पुग्दाखेरि अब अरू विभिन्न सर्कमस्टान्सेसहरू हुन्छ, त्यसले गर्दा एक्सपिरियन्स चाहिँ फरकै हुन्छ। तर मेन चाहिँ हजुरको पुसिङ मेन्टालिटी हो कि हजुरको एक वान मोर स्टेप, अहिले मैले जुन सुरुमा भनेको थिएँ one more step, one more step भन्ने मेन्टालिटी चाहिँ 6000 मिटरले पनि, ट्रेकिङले पनि, अथवा रनिङ गर्दाखेरि पनि, जे फिजिकल एक्टिभिटी गर्दाखेरि पनि, अथवा कामै गर्दाखेरि पनि, मिसिलै पढ्दाखेरि पनि अझै पढौँ, अझै गरौँ, लास्ट मोमेन्टसम्म पढौँ भनेको त्यो पुसिङ मेन्टालिटी नै हो।
त्यो पुसिङ मेन्टालिटी 6000मा हुन्छ भने त्यही पुसिङ मेन्टालिटीको कन्टिन्युटी हो 8000 चाहिँ, अझै अझै पुस गरिरहनु पऱ्यो। सो पुसिङ मेन्टालिटी चाहिँ हजुर अलिकति इन्हान्स गरिदिन्छ अझै।
त्यो देखिने तस्बिरमा देखिने सगरमाथाको चुचुरो र त्यो आफ्ना पाँचै इन्द्रियहरूले छाम्ने, हेर्न पाउने, सुँघ्न पाउने, त्यसलाई चाहिँ महसुस गर्न पाउने सगरमाथा मा कति फरक रहेछ?
अब मोस्टली हजुरले सगरमाथाको फोटो त परबाट देखाउँछ मोस्टली, सबै फोटो हेर्ने हो भन्दा कालो ढुङ्गा अग्लो ढुङ्गा कसरी चढ्ने हो भने जस्तो हुन्छ।
हो। हो।
अब तर माथि गएर हेर्दाखेरि चाहिँ टुप्पो चाहिँ अलिकति उनै छ, वेलकमिङ नै छ भनौँ न।
ए।
बाटो चाहिँ अलिकति न्यारो, अलिकति रिस्की भयो तापनि टुप्पो चाहिँ वेलकमिङ छ भनौँ न, अलिकति फाँट जस्तो छ, आएर बसेर ल आइसकिस् अब बसेर हेर्न भने जस्तो छ कि।
टुप्पोमा सजिलै छ। ए। ए भने जस्तो छ, त्यस्तो चुचुरो छैन माथि, हिउँ चाहिँ मजाले छैन।
टुप्पोमा चाहिँ जे होस् ठाउँ छ कि मजाले हिउँ छ, हिउँ नभइकन त गाह्रै भइहाल्यो, हिउँ छ मजाले मजाले हिउँ छ भन्ने नि होला।
ए।
हामी जाँदाखेरि नै 30 जना थियो होला मान्छे।
ए।
आएर उसले अब चढ्ने बेलामा चाहिँ सकेसम्म उसले पाठ सिकाउँदै लान्छ।
अँ।
माथि आएपछि ल तैँले सिक्नुपर्ने, मैले सिकाउनु पर्ने पाठ मैले तँलाई सिकाएँ, अब तैँले कति ग्रहण गर्न सक्छस् त्यो तेरो कुरा हो, एकछिन ल एकछिन चाहिँ विश्राम गर भनेर भन्छ हिमालले।
रेस्ट। आहा। अनि त्यहाँ त्यति माथि पुगिसकेपछि एक त अक्सिजन लाएर बस्नुपर्छ, गाह्रो, कोही पनि बोल्दैन होला कि बोल्छ मान्छे, चिच्याउँछन्, के भन्छन्?
बोल्छ बोल्छ, कोही रोइरहेको हुन्छ, कोहीलाई चाहिँ अब त्यही हो प्रिपेरेसन, उसले यति भए पुगिहाल्छ नि भनेर आए पनि हुनसक्छ, अथवा उसको फिजिकली उसलाई त्यहाँ केही अर्को अरू भनौँ न उसलाई इन्जुरीले होला अथवा रुगा होला अथवा कुनै अरू सर्कमस्टान्सले गर्दा उसलाई गाह्रो पनि भएको हुनसक्छ।
ए।
त्यस्तो मान्छे चाहिँ अलिक बिजोगै पाराले बसिरहेको हुन्छ, मर्ला मर्ला जस्तो गरेर बसिरहेको हुन्छ, थाकेर पनि हुनसक्छ।
ए। अँ, बिचरा। अँ।
कोही रोइरहेको हुन्छ, कोही एकदमै ह्याप्पी हुन्छ, कोही मजाले फोटोहरू खिचिरहेको हुन्छ।
अँ।
सो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू देखिन्छ त्यहाँ।
So what were you doing?
हामी त गयौँ, गएर माथि त्यहाँ एउटा बोर्डमा फोटो खिच्नुपर्छ, नभए सर्टिफिकेट पाइँदैन भनेर भनेको थियो, त्यहाँ लेखाएको छ।
ए।
अब किनभने फेक गरिदिन्छ कतिले फेरि, ठिकै हो कुरा त।
अँ।
त्यहाँ फोटो सगरमाथा लेखेको एउटा बोर्ड छ, सगरमाथा लेखेको छैन, माउन्ट एभरेस्ट लेखेको छ।
ए, किन नेपालीमा किन नलेखे?
माउन्ट एभरेस्ट खै अब त्यो चाहिँ अब थाहा छैन मलाई पनि। माउन्ट एभरेस्ट लेखेको बोर्ड छ, त्यहाँ गएर फोटो खिच्नुपर्छ, मास्क निकालेर मुखदेखि गरेर त्यो फोटो खिचेँ। अनि तुरुन्तै स्पोन्सरहरूको फोटोहरू खिचेँ, किनभने स्पोन्सरको फोटो त्यहाँ लाइन हुन्छ कि त्यो ठाउँमा फोटो खिच्नलाई चाहिँ। अनि स्पोन्सरको फोटो खिचेपछि त हजुर फ्री भयो नि त। त्यो 4-5 मिनट चाहिँ त्यो कुरामा इङ्गेज भयो। त्यसपछि त आनन्दसँग बसेर भ्यू हेर्दै बस्यौँ हामी चाहिँ, गफ गर्दै भ्यू हेर्दै।
ओ। वाउ।
अनि हाम्रो टिममा, हाम्रो जुन कम्पनीबाट हामी चढेको थियो त्यो टिममा चाहिँ 12 जना थियो। त्यो 12 जना मध्ये फोर्चुनेटली 7 जना चाहिँ एक्ज्याक्ट सेम टाइममा हामी सब्मिट गरेको थियौँ कि चिनेको मान्छे नै, क्लाइम्बरहरू नै 7 जना त हाम्रै टिमको थियो।
वाउ।
सो त्यो हाम्रो टिमकै धेरै थियो त्यहाँ मान्छेहरू, रमाइलो भयो।
अँ। होइन, त्यसपछि बिस्तारै ओर्लियो, फेरि दैनिक जीवन त सुरु भइहाल्यो।
हजुर।
फेरि अब सगरमाथा जाउँ सुदिके हिँड भनेर कसैले भन्यो भने अब गइन्छ?
अब यस्तो हो, कुनै सोसियल कज लिएर क्लिनिङ क्याम्पेनहरूमा जाने त्यस्तो केही गर्न सकियो भने चाहिँ गइन्छ होला, त्यो त भन्न सकिँदैन अहिले, जान्न त कसरी भन्ने म भन्न सकिँदैन अहिले। भोलि जाऊँ भन्यो भने चाहिँ जान्न, अब 2 वर्षपछि भन्ने त त्यतिखेरको परिवेश के हुन्छ थाहै छैन होइन, कस्तो हुन्छ।
ए। हुन होस् होइन, मुड कस्तो हुन्छ।
अब त्यही भएर जान्न त म भन्दिनँ होला अहिले नै, जान्न त भनेर भन्न सक्छु, जान्छु पनि भन्न सक्दिनँ कि अहिलेलाई चाहिँ। अब भोलि नै जा भन्यो भने त जानु, तर कुनै अब भनौँ न कुनै सोसियल कजमा कुनै क्याम्पेनिङ गर्नु पऱ्यो, के गर्नु पऱ्यो, कसैले राम्रो भनौँ न प्रपोजलहरू लिएर आएर इच्छा लाग्यो भने जान पनि सकिन्छ।
अँ। तपाईँको जीवनमा चाहिँ तिनवटा कुरा लगभग उस्तै समयमा सुरु भएको देखिन्छ कि यो आरोहणको यात्रा, अनि हवाईजहाज चलाउने त्यो तपाईँले पाइलोटिङ कोर्स गर्नुभयो, सिक्नुभयो त्यो अल्ट्रालाइट विमान चलाउन सिङ्गल इन्जिनवाला, र वकालत एक वर्षको वरपरमा सुरु भएको छ होइन?
हजुर
त्योभन्दा अगाडि चाहिँ तपाईँ अस्ट्रेलियामा ल नै पढेर बस्नुभएको थियो होइन?
हजुर हजुर।
सुरुमा चाहिँ इकोनोमिक्स, त्यसपछि ल। यो तिनमध्ये सबभन्दा धेरै प्रिपेरेसन केमा गर्नु पर्यो?
अब त्यो त हजुरको यस्तो छ, त्यो इन्ट्रेस्टिङ क्वेसन। अब फ्लाइङबाट सुरु गर्दाखेरि फ्लाइङमा अब हजुर भयो होइन, हजुरको ज्यान भयो, हजुरले उडाउने हो। अब त्यो अरू मान्छे हालेर लानु भएको छ भने अरू मान्छे पनि एकजना मान्छेको रिस्क हुन्छ हजुरमा, हजुरको त्यो रेस्पोन्सिबिलिटी पनि आउँछ। फ्लाइङकोमा चाहिँ त्यो भयो एउटा आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो मेन सोलो उडाउँदाखेरि चाहिँ आफ्नो इन्डिभिजुअल रेस्पोन्सिबिलिटी भयो, अन्त जहाजप्रतिको रेस्पोन्सिबिलिटी भयो भनौँ न। अर्को हिमाल चढ्दाखेरि पनि you versus you हो। अब हजुर कोही साथी गएको छ, मेरो भाइ गएको छ भने हामी दुईजना चाहिँ कलेक्टिभली माथि पुगेर आउनु पऱ्यो। माथि पुगेर तल आइएन, I mean माथि जान सकिएन भने पनि भयङ्कर लस त भएन, तर हामीलाई नै हो, जे हुनुपर्छ हामी दुईजनालाई नै हुन्छ। मेन्टली के हुने हो कि मोटिभेसन कम हुने हो कि जे होस् हामी दुईजनालाई नै हुन्छ। र माथि पुगेर फर्केर आयो भने पनि मेन्टल अवेरनेसहरू हामी दुईजनाकै बढ्ने हो अथवा मेरै बढ्ने हो। तर यो कानुनी पेसामा चाहिँ त्यस्तो हुँदैन। यसमा चाहिँ अब हजुरले मेहनत यति गर्नु पऱ्यो कि अब मेरो कस्तो हुन्छ भने त्यो, किनभने यो हजुर कुनै अरू मान्छेको अधिकारको लागि फाइट गरिरहनु भएको छ भनेपछि त अटमोस्ट दिनु पऱ्यो, उसले भन्न सक्ने कुरा पनि भन्नु पऱ्यो र त्यसमा थप हजुरको चाहिँ लिगल नलेजले त्यसलाई ब्याक पनि गर्नु पऱ्यो। भनेपछि त प्रिपेरेसन त झन् धेरै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ लिगल फिल्डमा चाहिँ, साँच्चीकै भन्यो भने। किनभने सोसियल इन्जिनियर भन्छ हामीलाई, त्यो कहाँ कुन परिवेशबाट के टिपेर ल्याएर चाहिँ हामीले बहस गरेर चाहिँ आफ्नो क्लाइन्टलाई रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुराको त्यो कुनै सीमै छैन। हुन त हिमालमा चढ्दाखेरि पनि प्रिपेरेसनको सीमा छैन। त्यस्तै प्रिपेरेसनमा चाहिँ अब प्रिपेरेसनको के छ भने मलाई ठ्याक्कै भन्दाखेरि चाहिँ मैले ल पढ्दाखेरि चाहिँ हाम्रो एउटा प्रोसिक्युटरले पढाउनुहुन्थ्यो, अस्ट्रेलियाको ठुलै प्रोसिक्युटर हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने preparation is the key to become successful lawyer. कहाँसम्म प्रिपेयर गर्नु पऱ्यो भन्दाखेरि त त्यो बहस गर्नु नउभिन्जेलसम्म त्यो प्रिपेरेसन टाइम हो भन्नुहुन्थ्यो कि। सो हाम्रो पनि हिमालमा पनि के भयो भने त्यहाँ नचढिन्जेलसम्म अथवा चढ्दा चढ्दै पनि अर्को स्टेपको लागि पनि त्यो स्टिल you're preparing क्या, टुप्पो नपुगिन्जेलसम्म र टुप्पो पुगेर तल नआइन्जेलसम्म एभ्री स्टेप प्रिपेरेसन भयो। त्यस्तै बसमा पनि भयो। सो त्यो अलग अलग कुराको अलग अलग लेभल छ। अब कुनै चाहिँ अर्काको रेस्पोन्सिबिलिटी पनि लिएर गर्नुपर्ने हुन्छ, कुनै आफ्नो मात्रै रेस्पोन्सिबिलिटी लिएर गर्नुपर्ने हुनसक्छ होला।
आफ्नो मात्र रेस्पोन्सिबिलिटी लिँदा फी आउँदैन,
उल्टै जान्छ अरे।
उल्टै जान्छ।
हजुर, त्यो अलग अलग एक्सपिरियन्स छ।
ओके।
त्यो कम्पेयर गर्दाखेरि तिनटै कुराबाट पाठ के सिक्नु पऱ्यो भने प्रिपेयर भएर गयो भने चाहिँ सिचुएसनलाई ट्याकल गर्नलाई चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ।
मिठो। हो
सजिलो भन्दा पनि तपाईँ अब जो सकिन्छ भनौँ न, सकिने आँट आउँछ।
हो। यो जहाज चढाउने लहर अथवा इच्छा चाहिँ कहिले सुरु भयो, कहाँबाट सुरु भयो?
खोइ अब बच्चैदेखि थियो मलाई त्यो पाइलट बोर्ड। मलाई त म अहिले पनि कोटेश्वरमा त्यो हजुरको लाइट हुन्छ, त्यो प्लेन ल्यान्ड गर्दाखेरि एउटा त्यो लाइट आउँछ कि ल्यान्डिङ लाइट अगाडि, त्यो रनवेभन्दा अगाडि लाइट हुन्छ, त्यो लाइटको ठ्याक्क अगाडिपट्टि बाटोमा चाहिँ पहिला चाहिँ भित्रै जान दिन्थ्यो होला, याद छ भने।
ए ए यस
पहिला रनवेको त्यो छेउमा त्यो यत्रो ठुलो मैदान थियो, त्यहाँ जान दिन्थ्यो।
हो।
अब I don't know why त्यो बन्द गर्दैछ होइन। त्यो भएपछि अब एक्चुअली हेर्ने ठाउँ पनि छैन राम्रोसँग, प्लेन ठ्याक्क टाउको माथिबाट जाने ठाउँ त भेटिन्न। अनि ठ्याक्क त्यो लाइटको अगाडि बाटोमा रोकेर अनि सनरुफ खोलिदिन्छु, अनि मेरो बच्चा चाहिँ त्यो गाडी माथिबाट निस्किन्छ, अनि ठ्याक्क टाउको माथिबाट प्लेन जान्छ कि। त्यो अहिले पनि गइरहेको हुन्छु मलाई, त्यो अहिले पनि मनपर्छ।
ओके।
सो त्यो कन्टिन्यू नै छ बच्चैदेखि। मलाई त्यो फ्लाइङ भनेपछि चङ्गा पनि मनपर्छ, चरा पनि मनपर्छ।
त्यो उचाइसँग एउटा मोह छ जस्तो देखिन्छ होइन, चढ्न होस् अथवा उडाउन होस्।
त्यो उचाइ हुनसक्छ, त्यो चाहिँ उचाइसँगको मोह हुनसक्छ, तर डर पनि लाग्छ फेरि। माथिबाट तल हेर्दा त डर लाग्छ नि, धेरै माथिबाट हेर्दा त ओहो कहाँ कहाँ हुन्छ नि, त्यस्तो पनि हुन्छ।
ए
डर कम्प्लिटली नलाग्ने त्यस्तो त हुँदैन।
मैले
उचाइबाट हेर्दाखेरि त्यो धेरै माथि हुँदाखेरि त ओहो यो धेरै माथि छ जस्तो नि हुन्छ।
अघि भन्दै हुनुहुन्थ्यो कोभिडको बेलामा चाहिँ के गरौँ के गरौँ समय भयो नि त, अनि मैले चाहिँ पाइलटिङ सुरु गरेँ भन्नुहुन्थ्यो।
हजुर हजुर, त्यहाँ नेपालमै गरे हो, एभिआई क्लब भन्ने छ पोखरामा, उहाँहरूले चाहिँ सिकाउनुहुन्छ, त्यहाँ गएर मैले सिकेको थिएँ।
हो।
अनि कोभिडको
कति महिना लाग्दो रहेछ जहाज उडाउने हुनलाई?
अब हजुरले रेगुलर गर्नुभयो भने हजुरको स्किलमा पनि डिपेन्ड गर्ने भयो, उडाउनु सक्छ भने 3 महिना जस्तोमा सकिन्छ।
ए ए पहिला चाहिँ 3 महिना जति
थ्योरी पनि हुन्छ, प्र्याक्टिकल पनि हुन्छ, दुइटै गर्नु पऱ्यो। त्यसपछि जाँच साँच दिनु पऱ्यो।
महँगो पनि हुन्छ होला।
महँगो अब यसो हजुरको पाइलटिङ भनेपछि अलिकति एक्सपेन्सिभ साइडमा आइ नै हाल्छ, किनभने हजुरको त्यो पाइलटिङ गरेर त्यसैलाई प्रोफेसनल लाइफमा हजुरले कन्भर्ट गर्नु भने त्यही अनुसारको इन्कम पनि हुन्छ पाइलटको।
त्यो प्रोफेसनल पाइलट हुनलाई चाहिँ त्यो उडानले पुग्छ?
मैले अब त्यो मैले जुन अल्ट्रालाइट उडाउँछु त्यसमा एकजना राख्न मिल्छ। सो मैले प्रोफेसनल उडाउने हो भने एकजना राखेर उडाउनु पाउँछु, प्रोफेसनल नै भयो।
ए सिङ्गल इन्जिनवाला होइन?
हजुर हजुर
ए अनि यता वकालत त्यही 77 साल मिति याद छ? किनभने महत्त्वपूर्ण घटनाहरूको मिति बिर्सिँदैन मान्छे।
हजुर, 77 फागुन समथिङ हो मैले लाइसेन्स पाएको चाहिँ।
ए
फागुनको लास्ट मङ्सिरको एक्जाम हो, कोभिडको फर्स्ट ब्याचको एक्जाम हो हामी।
ए
त्यसपछि मङ्सिरको एक्जाम फागुनको 22, 23, 24 त्यस्तोतिर लाइसेन्स पाएको।
यो चाहिँ पाकिस्तानमा त्यो उस्तादहरूको एउटा छुट्टै वर्ग छ क्या, जो चाहिँ हजुरबाउ जिजुबाउदेखि गीत राग अलाप्दै आउने त्यो सङ्गीतमा प्रवीणता, त्यो कुशलता, सिद्धहस्तता हासिल गरेको एउटा लिनिएज भनौँ न, फ्यामिली लिगेसी छ। उहाँहरूलाई चाहिँ त्यो खानदानी उस्ताद भन्छन्। यो यसो हेर्दा चाहिँ सुदिज्ञको खानदानी वकिल जस्तो होइन, हजुरबा सुधानाथ पनि जाने मानेको वकिल हुनुहुन्थ्यो।
बुवा सुशील कुमार पन्तको त भन्नै पर्दैन, उहाँको एउटा अलरेडी बेन्चमार्क छँदैछ होइन। अब बुवाले चाहिँ नि एउटा बेन्चमार्क सेट गर्नुभएको छ, त्यहाँसम्म पुग्नु बरु एउटा चुनौती होला। तपाईँ आफैलाई चाहिँ यो जन्मेदेखि नै थाहा पाएदेखि नै वकालत कुनै नौलो कुरा भएन नि त होइन, बुझ्ने भएदेखि थाहा पाउनुभयो। त्यो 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 अनुभवले, त्यो पारिवारिक त्यो विरासतले मुद्दाहरू लड्नलाई अथवा मुद्दाहरू पाउनलाई पक्का पनि सजिलो भयो। मुद्दा बहस गर्दा चाहिँ कस्तो अनुभव भयो सुनाउ न।
अब
पहिलो पहिलो मुद्दा के थियो तपाईँले लड्नुभएको?
पहिलो मुद्दा चाहिँ अब फोर्चुनेटली अब उहाँहरूले मेरो बुवाहरूको ल फर्मबाट चाहिँ मुद्दा हेरेर भएर चाहिँ त्यही मुद्दामा जोइन हुन पाइयो, नभए त गाह्रो छ, फेरि सुरुमा त मुद्दा पाउनै गाह्रो छ। फोर्चुनेटली अब पाइयो मुद्दा, फोर्चुनेटली पाइयो।
ए
पाइसकेपछि के हो भने त्यही मुद्दामा चाहिँ म बहस गरेँ, कर्तव्य ज्यान मुद्दा थियो, जित्यो भने मुद्दा, कर्तव्य ज्यान मुद्दामा बहस गरिएको थियो। मैले चाहिँ 30-35 मिनट गरेको थिएँ ओपनिङ, त्यसपछि मेरो बुवाले 1-2 मिनट गर्नुभयो, अनि अर्को एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँले 1-2 मिनट गर्नुभयो। त्यही हो फर्स्ट एक्सपिरियन्स।
भनेपछि छोराले गरेको चित्त बुझेर बोल्नु भएन होला नि, थोरै थोरै बोलेर पुग्यो।
होइन, उहाँले ब्याक गरिदिनु भयो अलिकति, सबै कुरा आइसकेको थियो मोस्टली, थोरै ब्याक गरिदिनु भयो। अर्को वरिष्ठ अधिवक्ताले पनि ब्याक गरिदिनु भयो।
यो चाहिँ कुन अदालतमा?
यो सर्वोच्च।
सुरुमै सर्वोच्च होइन, यति राम्रो इजी एक्सेस भयो।
हजुर हजुर हजुर,
अनि बुवाको चाहिँ आउट अफ the court बाहिर आइसकेपछि, घर पुगेपछि के फिडब्याक के थियो?
खुसी हुनुभयो उहाँ, खुसी भएको व्यवहारले देखिन्थ्यो।
ए, सेलिब्रेट गर्नु।
हजुर हजुर हजुर, सेलिब्रेट गरेर व्यवहारले, जस व्यवहारले उहाँ खुसी हुनुभयो, सन्तुष्ट हुनुहुन्थ्यो भन्ने देखिन्थ्यो।
ए, त्यसपछि त झन् सिकाउनै परेन होला, गर्दै गर्दै सिक्यो पर्छ होइन।
होइन, सिकाउनु त एभ्रिडे सिक्नै पर्छ, त्यो त मलाई सबै आउँछ भन्यो भने त यो पेसामा त त्यो कामै छैन।
त्यो कोइन्सिडेन्स होइन, अब सयौँ मुद्दा हेरिसकेका अवस्था छ अहिले होइन। अहिले भर्खरै आउँदा पनि ज्यान मुद्दै नै हेरेर आएको होइन,
हजुर हो सर, होइन होइन, सबै हेरिन्छ हामी।
क्रिमिनल केस धेरै आउँछ क्या हो?
अब आज अब भनौँ न, अब कोइन्सिडेन्ट भनौँ न, कोइन्सिडेन्टली आज अब आउँदाखेरि पनि ज्यान मुद्दा थियो, सर्वोच्चमै थियो, त्यो चाहिँ कोइन्सिडेन्टली नै हो।
एउटा वकिलको आँखाले हेर्दाखेरि मान्छेहरू किन अपराध गर्छन्?
अब त्यो त हजुरको यस्तो हुन्छ, कति कुरा त अब हजुरको अब दुई तिनवटा रिसर्च छ कि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ रिसर्चहरू छ, त्यसमा चाहिँ जन्मजात कोही पनि अपराधी हुँदैन भन्दाखेरि अपराधी हुन्छ भन्ने पनि रिसर्च छ, जन्मजातै अपराधी हुन्छ भन्ने कति फिचरहरूले देखाउँछ भन्ने पनि रिसर्च छ।
ए, जन्मजातै
अब त्यसरी पनि भएको हुनसक्छ।
त्यो फिचर्सहरू सुनाउ न।
अब त्यो मलाई एक्ज्याक्टली अब त्यो कति कुरामा चाहिँ बडीको स्ट्रक्चरहरू, कति कुरामा चाहिँ अब तपाईँलाई सिम्पल इक्जाम्पल दिँदाखेरि चाहिँ अब भनौँ न यो थमको साइजहरू फिजिक्यालिटीमा पनि जान्छ कि कति कुराहरू, त्यस्तो रिसर्चहरू पनि देखिन्छ।
ए ए, त्यो क्रिमिनल नेचरको चाहिँ बडीले पनि गराउँछ भन्ने रिसर्च छ।
अब होइन, बडीको भनौँ न बडीको बनावटले पनि देखिन्छ भन्ने रिसर्चहरू पनि छ कि, सिमिल्यारिटी छ कि त्यस्तो क्रिमिनलहरूमा चाहिँ त्यस्तो बनावटहरू सिमिल्यारिटी छ।
कहिले कहिले हामी भन्छ हेर्दै चोर जस्तो छ भन्छौँ नि, त्यही थाहा पाएर भने हो त।
अब त्यो हजुर त्यस्तो पनि हुनसक्छ होइन, अब त्यो जन्मजातै हुन पनि सक्छ, कति चाहिँ अब परिवेशले बनाइदिए हुनसक्छ होइन, अब कहाँ हुर्किया छ, कस्तो कस्तो परिवेशमा उसको चाइल्डहुड बित्यो, त्यस्तोमा नि हुनसक्छ। अब कतिको चाहिँ रियाक्सन गर्दाखेरि चाहिँ रियाक्टरी बेसिसमा चाहिँ ऊ कुनै काम गर्दाखेरि उसले कुनै मान्छेले केही गर्यो त्यसमा रियाक्सन गर्दाखेरि चाहिँ परेको हुनसक्छ, अब रियाक्सन बेसिसको क्राइममा परेको हुनसक्छ।
मेन्सरिया त भएन, एक्टर्स रिया चाहिँ भएन
अब मेन्सरिया भने म्यानस्लटरमा झर्छ होइन, मेन्सरिया पनि अब हुन्छ नै भनौँ, किनभने त्यो आवेश प्रेरित हत्याहरू हुन्छ नि, इन्स्टेन्ट रियाक्सनमा हुने, अब त्यसमा त्यस्तो त्यस्तो हुनसक्छ होइन।
त हुन्छ इन्स्ट्यान्ट।
क्रिमिनलमा चाहिँ अब हत्यामा मात्रै गएमा अब त्यो विभिन्न परिवेशबाट आएको हुनसक्छ।
आर्थिक अपराध हुनसक्छ, प्रेममा चाहिँ मान्छेले धोका दिएको हुनसक्छ, अनेक हुने भयो नि होइन।
हजुर हजुर अनेक हुनसक्छ, त्यो धेरै फ्याक्टरहरू छ त्यसमा चाहिँ।
एउटा वकिलले धेरैको जीवन बाँच्न सक्छ होइन, पैसा लिएर फेरि
जीवन जीवन अनुभव भन्दा पनि त्यो एक्ज्याक्ट मोमेन्ट, जुन जुन मोमेन्टलाई चाहिँ, जुन मोमेन्टको इस्यु चाहिँ पेन्डिङ छ त्यो मोमेन्टमा चाहिँ छिर्नु पऱ्यो।
भन्ने अनुभव गर्न सक्छ, हेर्नु पऱ्यो नि। किनभने मैले किन त्यसो भनेको भने वकिलहरूले बहस गर्दाखेरि मेरो पक्षलाई भन्दैन, सामने त मलाई अन्याय पऱ्यो नि श्रीमान, म गइरहेको थिएँ बाटोमा यसले मलाई हिर्कायो भनेर त्यो प्रथम पात्रमा प्रवेश गरेर साँच्ची नै त्यो भावावेशमा आएर त्यो फ्लोमा सायद त्यसरी बोल्दा मजा पनि आउँछ भन्नुभयो यहाँले।
हजुर दुइटै हुन्छ हजुर, वस्तुपरक र व्यक्तिपरक मैले होला भन्नै परेन। अब त्यसमा चाहिँ व्यक्तिपरक भएर बहस गर्न नि मिल्यो, वस्तुपरक भएर बहस गर्न नि मिल्यो। कसैले मै भनेर गर्छ, कसैले मेरो पक्ष भनेर गर्छ, अब हेरी हेरी छ त्यो चाहिँ।
हो, त्यसरी जे होस् त्यसरी भन्दा त एक ढङ्गले एकछिन भए पनि त्यो एकाकार भए जस्तो त हुन्छ नि कसैको जीवनमा होइन।
त्यही त हुन्छ हुन्छ, त्यही भएर नै त्यो अहिले मैले भनेँ नि, त्यो बहस गर्दाखेरि पनि हिमालको चुचुरोमा पुगे जस्तै हुन्छ भने त्यो सायद त्यो फिलिङले पनि होला।
त्यो एउटा पिकमा भनेको एक्सप्रेसनको पिकमा अथवा अनुभूतिको त्यो एउटा गहिराइमा होइन पुगे जस्तो हुन्छ। त्यसले एक दिने सन्तुष्टि चाहिँ।
चाहिँ फीसँग पनि जोडिन्छ कि भन्दा मात्रै आनन्द हो यो?
त्यो भन्दा त फी दिमागमै हुँदैन नि, अगाडि पछाडि पो दिमागमा।
हुँदैन होइन?
त्यो भन्दाखेरि त मैले फी लिएको छु, मैले बहस गर्छु भन्ने होइन नि त, मैले त बहस गर्नुपर्छ, मेरो बेस्ट दिने हो, त्यही हो।
यो सपनामा नि आफ्नो कामहरू देख्छ अरे मान्छेले होइन? सुदिज्ञजीको चाहिँ सपनामा चाहिँ त्यो हिमाल चढिराखेको हुन्छ कि सुदिज्ञको बहस गरिराखेको हुन्छ कि जहाज उडाइरहेको हुन्छ?
त्यस्तो त अब त्यस्तो बहस गरेको चाहिँ कहिले कहिले देखायो हो, कहिले कहिले कुनै मुद्दा पढेपछि अब त्यही मुद्दाको चाहिँ बसिरहेको हुन्छ नि त ब्याक अफ the head, अनि त्यो आइरहेको हुन्छ, त्यस्तो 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 चाहिँ देखिरहेको हुन्छ।
औ।
प्लेन उडाएको हिमाल चढेको त खासै छैन।
छैन होइन? हाम्रो आम रूपमा हेर्दाखेरि एउटा वकिलले धेरै मान्छेको सङ्गत गर्छ, धेरै विवादमा भएका मान्छेहरू भेटिन्छन्, नभएका मान्छेहरू भेटिन्छन्। अस्ट्रेलिया र भारतको पढाइका क्रममा पनि त्यहाँको समाजसँग भिज्ने जान्ने मौका पक्कै पनि मिल्यो होइन? हाम्रो नेपाली समाजको एन्जाइटी चाहिँ अन्तभन्दा के कारणले फरक छ, के कारणले उस्तै छ, मान्छेहरू के खोजिरहेका रहेछन् संसारमा यसो हेऱ्यो भने?
अब म्याक्सिमम् मान्छे त अब पैसा कमाउनै खोजिरहेको छ हेर्नु, अनेस्टली भन्दाखेरि पैसा कमाउनै खोजिरहेको छ।
है?
अब यतिकैले पैसा कमाएर त खासै केही प्रब्लम भएन, जति कमाए नि भयो, म्याक्सिमम् मान्छे त त्यही नै हो। तर I think अब त्यो कति कमाउनु त, अब तपाईँले 5 रुपियाँ कमाउनु र 100 रुपियाँ कमाउनुमा फर इक्जाम्पल 3 रुपियाँले तपाईँको सबै कुरा पुगिरहेछ अरे। अब तपाईँले 5 रुपियाँ कमाउनु भन्दाखेरि भने पनि अब 3 रुपियाँमा तपाईँ सबै पुगिरहेछ भने तपाईँले खाने त्यही हो, अब लाउने त्यही हो, नर्मल लुगाको सट्टा तपाईँले ब्रान्डेड लुगा लाउनु होला, अब बन्ने त्यही हो, एउटा ब्रान्ड हालेर आउने, एउटा नहालिकन आउने हो होइन, बन्ने त्यही हो। अब हजुरको गाडी होला, अब गाडीमा चाहिँ मान्छेहरूको हुनसक्छ होइन, राम्रो गाडी चढ्ने, यो गाडी चढ्ने हुनु, तर बेसिक लेभलको हजुरको भनौँ न बेसिक चाहिने कुरा चाहिँ सर्टन लेभलबाट पुग्ने नै हुन्छ,
सुविधाहरू खोज्छ मान्छेले, त्यसको लागि पैसा चाहियो।
तर खोज्छ म्याक्सिमम् मान्छेलाई चाहिने भनेको त अब पैसै हो, पैसा। अब अनेस्टली भन्नुपर्दा अब मान्छेले म्याक्सिमम् खोज्ने भनेको पैसै नै छ, पैसै खोज्छ। तर के देखिन्छ टेन्डेन्सी भनेपछि एउटा लेभलमा पुगिसकेपछि अनि बल्ल रियलाइज गरेर आउँछ कि जस्तै 60 65 वर्ष 70 वर्ष पुगिसकेपछि चाहिँ अब I think के आउँछ दिमागमा उहाँहरूको होइन,
I should have climb the mountain भन्छ होला होइन?
climb the mountain भन्दा नि सामाजिक क्रियामा चाहिँ मैले गर्नुपर्ने रहेछ, समाजतिर म चाहिँ अलिकति बढी ढल्किनु पर्ने रहेछ, मैले समाजलाई केही फिर्ता दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ पछि रियलाइज हुँदो रहेछ होइन।
ए
अब हुँदो रहेछ, देखिन्छ मोस्टली 9 एभरेजभन्दा बढी त्यही नै देखिन्छ। अब त्यो कुरा पहिला चाहिँ अब I think back of the head हुन्छ होला, तर अब समाजलाई केही दिनलाई पहिला आफूसँग नै हुनु पऱ्यो होइन।
एक्ज्याक्ट
अब त्यो आफूसँग हुनलाई चाहिँ आफूसँग स्रोत सामग्री भनौँ न अकुमुलेट गर्नलाई नै अब त्यो समय जाने होला कि। अब म 33 छु, अब त्यो पुरै एक्सपिरियन्स मसँग छैन, त्यो त एक्सपिरियन्स भए मान्छेलाई ल्याएर सोध्नुपर्छ, सायद त्यही होला।
छैन पर्छ।
अब घर परिवार पाल्नुपर्ने होला, यो गर्नुपर्ने होला, उहाँको इच्छा चाहना पनि हुन्छ होला म समाजलाई यस्तो गर्छु भनेर, अलिअलि गरी पनि रहनु भएको हुन्छ आफ्नो तहबाट।
हो, त्यो इच्छा धेर हुँदा कहिले कहिले चाहिँ कानुन यताउता छल्न खोज्छ मान्छे होइन?
कि पैसा कमाउने इच्छा धेरै भयो भने त्यो हुनसक्छ, हुनसक्छ। त्यही भएर मैले एथिकल भनेको, एथिकल लिगल हुनसक्छ त्यो।
त्यो किनभने समाजमा अपराध बढ्ने त आफ्ना इच्छा पुरा गर्नलाई त्यो नियम अथवा धर्म संस्कृति जेसुकै बाधक छ, त्यो बाधाको सीमाभित्र बस्यो भने इच्छा मात्रै रहिराख्ने भयो, उसको रङ डुइङ चाहिँ नहुने भयो। त्यो पार गर्न खोज्दाखेरि चाहिँ मान्छे फन्दामा पर्छ नि होइन? कतिपय नसमातेलान्, अनट्रेस्ड होला, तर कुरा त त्यही, त्यो ड्राइभिङ फोर्स चाहिँ उसको चाहिँ नि।
हजुर, अब क्राइममा कति कति त स्याडिस पनि हुन्छ, यतिकै पनि गरिदिरहेको हुन्छ मान्छेहरूले, अब कुनै विदाउट एनी रिजन यतिकै नै गरिदिन्छ कोही कोहीले, त्यो त भरे मान्छे हेरी हेरी हुन्छ। तर अब फाइनेन्सियल क्राइम हेर्ने हो भने चाहिँ हजुरले भने जस्तै मोस्टली चाहिँ त्यही मोटिभेटेडै हुन्छ, पैसा बढी कमाऊँ भन्ने मोटिभेसनै हुन्छ।
तपाईँको एजको अरू युवा साथीहरू हुनुहुन्छ जसले चाहिँ ल जान्नुहुन्न, लको बारेमा चाहिँ प्रोफेसनली ल नभएको हुनाले धेरै कुरा थाहा नहुन पनि सक्छ होइन? लको बारेमा सामान्य सुझबुझ कति छ मान्छेलाई भनेर 1 देखि 10सम्म अङ्क दिनु पऱ्यो भने एभरेजमा तपाईँ कति दिनुहुन्छ?
जिरो जिरो
0 होइन? यस्तो छ अवस्था?
जिरो छ नि, पुरै जिरो। अब सिम्पल इक्जाम्पल दिन्छु तपाईँलाई होइन, अब भनौँ न हाम्रो यहाँ न्यायपालिकामा यस्तो भयो, न्यायाधीशले यस्तो गर्यो भन्छ होइन, तर उसको जुत्तामा उभिएर हेर्नु पऱ्यो नि त। उसले त अब नेपाल सरकारले यस्तो गर्यो, न्यायाधीशले रोकिदियो भन्छ। अब कार्यविधि फलो नेपाल सरकारले के अरे गरेको कामलाई अदालतले इन्डोर्स त गर्ने होइन नि, इन्डिपेन्डेन्ट निकाय हो नि, न्यायोचित रूपमा हेरिदिने हो नि त।
होइन नि, हो नि,
न्यायोचित छैन भने उसले रोकिदिन्छ।
उसले न्यायोचित देखेन, रोकिदियो। किनभने जसले त्यो काम गरेको छ त्यसले कार्यविधि फलो गरेको थिएन होला, ड्यु प्रोसेस फलो गरेको थिएन होला। पब्लिकबाट हेर्दाखेरि चाहिँ अब मुभी अलिकति मुभीले पनि उ गरे होला होइन, अब यसलाई ठोक्नुपर्छ, यसलाई हान्नुपर्छ, ठिक हो भनौँ न, केही कुरा नेपाल सरकारले गरेको छ जुन पोजिटिभै हुन्छ है, फेरि एकदम पोजिटिभ गरेर आउँछ, तर कार्यविधि मिलेको हुँदैन कि। पोजिटिभ हुन्छ पब्लिकको सुबाट हेर्दाखेरि चाहिँ यसले ठिक गरिरहेछ, यो त गुड डिरेक्सनमा गइरहेछ भन्ने हुन्छ। तर अब जजको सुबाट हेर्दाखेरि अथवा भनौँ न न्यायालयको जुत्ताबाट हेर्दाखेरि त उसले त कानुन बमोजिम गरेको छ कि छैन भन्ने हेर्ने हो होइन। कानुन बमोजिम गरेको छ कि छैन भन्दा हेर्दा त ड्यु प्रोसेस फलो गरेको छ कि छैन भनेर हेर्ने हो। उसले ड्यु प्रोसेस फलो नगर्दाखेरि पनि उसलाई इन्डोर्स, उसले गरेको कुरा ठिक छ भन्दै गयो भने त त्यो रुल अफ ल त भएन भनेपछि त्यो एङ्गलबाट पनि बुझिदिनुपर्छ कि।
मान्छे रिसायो नि त अदालतसँग।
अब यहाँ चाहिँ के भन्छ भने होइन उसले गरेन, सपोर्ट गरेन, न्यायालयले सपोर्ट गरेन, यो गरेन त्यो गरेन भन्छ। तर कानुन उहाँहरू भनेको त अब न्यायालयमा बस्ने न्यायाधीश भनेको त जाने बुझेकै मान्छे होला नि, यतिकै त उहाँहरू बस्नु भएको छैन त्यहाँ। जाने बुझेको मान्छेले जाने बुझेरै फैसला गर्नुभयो होला, जाने बुझेरै कानुनको पालना भएको छ कि छैन, अक्षरस पालना भएको छ भने गो अहेड, भएको छैन भने उहाँहरूले रोकिदिनुहुन्छ।
तपाईँको पुस्ता चाहिँ अदालतसँग रिसाएको रहेछ। 23वटा अदालत गएर जलाइदिए। त्यो हेर्दाखेरि तपाईँकै उमेरको वरपरको मिलेनियल्स, जेन वाई र जेनजीहरू थिए हगि मोस्टली। अनि उनीहरूलाई चाहिँ अदालत हाम्रो लागि भएन, यसले त भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्यो, यसले धेरै भ्रष्ट भयो भन्ने खालको न्यारेटिभ सायद बनाएको थियो र पत्याए, अदालत जल्यो। तपाईँले हेर्दा चाहिँ हाम्रो अदालत जलाउनु पर्ने अवस्थामा थियो?
अब यस्तो हो, त्यो नरेटिभ कसरी डेभलप भयो भने कसले डेभलप गर्यो भन्ने पनि आउँछ कि, कसले डेभलप गर्यो त्यो नरेटिभ?
कसले गर्यो?
अब त्यही म तपाईँलाई, त्यो त म तपाईँलाई नै सोध्छु कसले गर्यो त्यो मलाई पनि थाहा छैन होइन।
सोसियल मिडियामा हेर्दा त
हुनसक्छ सोसियल मिडियाबाट कसैले डेभलप गर्यो होला, त्यो रङ कुराहरू फैलाए पनि जस्तै भनौँ न यो हिटलरको मार्केटिङ स्ट्राटेजी भनौँ न, कुनै कुरा नेगेटिभमा भन्यो भने भन्यो भने भन्यो भने गऱ्यो भने त्यो नेगेटिभ नै हुन्छ नि त।
गोएबल्सले चाहिँ भन्थे नि, 1000 चोटि 100 चोटि दोहोऱ्यायो भने झुटो पनि सत्य हुन्छ।
हजुर, नेगेटिभ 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 भन्यो भने नेगेटिभ नै हुन्छ होइन। अब भ्रष्टाचारलाई छोडिदियो भनेर न्युज आउँछ, आयो फर इक्जाम्पल भनौँ न सोसियल मिडियामा पनि कसैले भ्रष्टाचार छोड्यो थाहा पायो भने भ्रष्टाचारलाई छोडिदियो भनेर आयो, कसैले सोसियल मिडियामा लेखिदियो। अब त्यो किन छोड्यो त फेरि भित्र हेर्नु पऱ्यो, भित्र त बुझ्दैन, अनुसन्धान फितलो भएको छ कि साँच्चीकै भ्रष्टाचार गरेको छैन कि प्रमाणले ब्याक गरेको छैन कि, त्यो त थाहै छैन नि। भ्रष्टाचारीलाई छोडिदियो मात्रै आउँछ, किन छोड्यो, कसरी छोड्यो, भित्र खोलेर विश्लेषण गर्नु पऱ्यो, तथ्य हेर्नु पऱ्यो, के प्रमाण पुगेन, कसरी छोड्यो, त्यो सबै क्यालकुलेट गरे होला।
फेरि इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्छौँ नि हामी होइन, त्यो कानुनको सामान्य सिद्धान्त।
हजुर हजुर हजुर,
सिधै कसैले भ्रष्टाचारी भन्न पाइन्छ र भने
अब पाइँदैन, अब भनिन्छ के हो के लाग्छ
अदालतले पुष्टि नगरुन्जेलसम्म त आरोपितसम्म हो नि, हिन्दीमा हामी सङ्केत भन्छौँ होइन, त्योसम्म हो।
आरोपित, नेपालीमा पनि भन्छौँ सङ्केत।
तर हामी चाहिँ हाम्रो कानुनी बुझाइ कमजोर भएको हुनाले यस्तो आक्रोश जन्मियो होइन।
त्यही नै छ टेन्डेन्सी। त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने हजुरको अब एकजना यो पब्लिक नै आएको हो, एकजना सर्वोच्च अदालतको श्रीमानले पनि लेख्नु भएको थियो, फैसला गरेको दिन चाहिँ सामाजिक सञ्जाल नहेर्नु भनेर लेख्नु भएको थियो कि उहाँले।
जब कि 10 वर्ष अगाडि त्यो थिएन नि स्थिति,
10 वर्ष अगाडि सामाजिक सञ्जाल यस्तो बिगबिगी पनि थिएन होइन।
थिएन नि, यस्तो थिएन हो।
अब त्यो इन्डिकेसनै के हो भने, त्यो इन्डिकेसनले के पनि भन्छ भने सामाजिक सञ्जालले कतै इन्फ्लुएन्स त गरिरहेको छैन उहाँहरूलाई चाहिँ न्यायोचित रूपमा न्याय दिनलाई, न्यायोचित रूपमा त्यो भनौँ न फैसला गर्नलाई कतै कतै बाधा अडचन त क्रिएट गरिरहेको छैन, कतै fear back of the head के भन्छ त समाजले मैले यो लेखेँ भने भन्ने त भइरहेको छैन भन्ने कुरा पनि रिले गर्छ कि उहाँले। नभए किन भन्नुहुन्थ्यो फैसला गरेको दिनमा चाहिँ सामाजिक सञ्जाल नहेर भनेर।
तपाईँको आफ्नै अनुभव चाहिँ कस्तो छ? एउटा अनसिन फियर अथवा क्राउडको चाहिँ नि त्यो मनस्थितिले अदालतलाई कतै डिक्टेट गर्दैछ कि भन्ने जस्तो अनुभवमा उत्रेको कुरा सुनाउँछन् सिनियर लयरहरू अथवा न्यायाधीशहरूकै पनि त्यो अफ the record कुराकानी मैले पनि पाएको छु।
हजुर,
तपाईँ आफ्नै अनुभव पनि त्यस्तै छ? उहाँहरू कतै निर्देशित हुने स्थिति त बन्दै छैन भन्ने?
अब हुनसक्छ त्यस्तो, अब यही चलिरह्यो भने यसरी नै फियरको भनौँ न फियर तर्साउने भनौँ न केही फैसला गर्दाखेरि फैसला यस्तो हुनुपर्थ्यो भनेर सामाजिक सञ्जालमा आउनु थाल्यो भने त अब त्यो सामाजिक लेख्ने मान्छे नै न्यायाधीश भइहाल्यो नि होइन।
हो।
उहाँहरूले त पक्कै पनि विज्ञता छ उहाँहरूकोमा, नभए त्यहाँ हुनुहुन्न थियो। विज्ञता हासिल गरेर त्यहाँ पुगिसकेपछि उहाँहरूले त्यत्रो मिसिलो अध्ययन गरेर लेखाएको कुरालाई सिधै नकार्न त नमिल्ला जस्तो लाग्छ मलाई होइन। अब त्यो कुनै कुनै वेमा चाहिँ कुनै कहिले कहिले उहाँहरू पनि ह्युमन हो, मेबी ह्युमन एरर होला, उहाँले नदेख्नु, त्यसको लागि तह तह अदालत बनाइदिएको छ। त्यही कारण सुरु, उच्च, सर्वोच्च।
सुरु, उच्च, सर्वोच्च।
अब त्यसरी तह तह अदालत बनाएर एउटा सिस्टममा गइसकेपछि म त्यो सिस्टमलाई नै बिलिभ गर्दिनँ भन्ने हो नि त। अब केलाई चाहिँ बिलिभ गर्ने हो?
हाम्रो यङ जेनेरेसनको भाषा हेर्दा, आक्रोश हेर्दा, ल यसो लिगल नेटमा ल्यायो भने फेरि कारबाहीमा पर्ने स्थितिको गाली गलौजपूर्ण भाषा छ होइन?
हजुर, अलिअलि त्यस्तै छ, त्यस्तै देखिन्छ।
भनेपछि लिगल एजुकेसन is must, मान्छेलाई सिकाउनु पर्यो यो त
सिकाउनु पऱ्यो, सिकाउनु पऱ्यो हजुर।
होइन? ल पढ्दैमा लयरै हुनुपर्छ भन्ने छैन, तर ढङ्गको व्यवहार गर्न पनि लको जानकारी चाहिँ हुनु पर्यो।
होइन, ल नै पढ्नुपर्छ भन्ने पनि छैन, हजुरले अर्काको जुत्तामा उभिएर पनि हेरिदिनु पऱ्यो कि।
करिकुलममा सामान्य जानकारी राखिदिन सकिन्छ, सामान्य सुझबुझको कुरा हो।
हजुर, अर्काको जुत्तामा उभिएर हेरिदिनु पऱ्यो। जस्तै अब भनौँ न, ट्राफिक पुलिसले तपाईँलाई रोक्छ, तपाईँलाई चिट काट्छ, अब म्याक्सिमम् मान्छेहरू ट्राफिक पुलिससँग रिसाएर बोलिदिनुहुन्छ कि, जबकि तपाईँले आफ्नो गल्ती स्वीकार गर्नु भने कति ट्राफिक पुलिसले तपाईँलाई छोडिदिनुहुन्छ कि, ल तपाईँले स्वीकार गर्नु, तपाईँलाई छोडिदियो एकचोटि भनेर।
हो,
उसको जुत्तामा उभिएर हेर्दाखेरि त ऊ पनि आफ्नो ड्युटी गरेर आउने, अनि उसले यतिकै त तपाईँलाई समातेर त के चिज गर्दैन, तपाईँले नियम मिच्यो भने मात्रै गर्ने हो। अनि तपाईँ अलिकति नियम मिचेर गइदिनुहुन्छ, उसले समातेर तपाईँलाई लाइसेन्स निकाल्नुहुन्छ, मैले के गरेँ, अटोमेटिक त्यस्तो लाइनमा छ कि। अब मेबी उसको साइडबाट चाहिँ अब मेबी अब I don't know कुनै कारणवश ट्राफिक पुलिसको रेपुटेसन पनि बिग्रिया हुनसक्छ होइन, तर सबै ट्राफिक पुलिस त त्यस्तो त हुँदैन।
तपाईँले हेर्ने हुँदैन, जनरलाइज पो गर्न मिलेन होइन।
इक्जाम्पल मात्रै दिएँ, जेनरलाइज गर्नै मिल्दैन कि,
तपाईँले हेर्दाखेरि अघि भन्नुभयो हाम्रा लेयर अफ हाम्रो मनस्थितिहरू छन् जसलाई चाहिँ जित्न सक्यो भने मात्रै ढङ्गको कुरा हुन्छ यसको सार होइन। अघि खास हिमाल चढ्नु भने त आफूभित्रको त्यो सीमालाई जित्नु पनि हो, चढ्नु पनि हो। त्यो त त्यो दृष्टिकोणले हेऱ्यो भने त हाम्रो यति धेरै च्यालेन्जेसहरू छन् जसलाई चाहिँ जितेर सही न्याय निरूपण गर्न सक्ने अवस्थामा इन्स्टिट्युसनहरूलाई राख्नु, मान्छेहरूलाई ढङ्गको व्यवहार गर्न सक्ने बनाउनु, त्यो आफैमा एउटा आरोहण जस्तो भयो अब त होइन,
त्यही भन्नु पऱ्यो हजुर।
फिगरेटिभली
हजुर हजुर, फिगरेटिभली त्यो नै हो, ठिक कुरा गर्नु उहाँले। अब त्यो लिङ्क गर्न सकिन्छ हजुर, त्यसरी हेर्न सकिन्छ।
होइन। मान्छेहरू आनन्दको खोजीमा छन्, सुखको खोजीमा छन्, अथवा ह्याप्पिनेस भेट्छ भनेर हिमाल चढ्लान् अथवा समुद्रको गहिरामा पुग्लान्, तर सानो सानो सन्तुलित व्यवहारमा पनि त सुख छ नि, ह्याप्पिनेस छ नि, जसले चाहिँ झन्झटहरू ल्याउँदैन।
हो, अब सानसानो सुख त्यो व्यवहारहरूमा पनि त्यो हजुरले त्यो सानसानो व्यवहारहरूमा नै ह्याप्पी हुन सिकेपछि नै इभेन्चुली ह्याप्पी हुने जस्तो लाग्छ मलाई होइन। किनभने हामी पनि हिँड्दाखेरि पनि अब गाह्रो भइरहेछ रुनी, अब इन्जोय नगर्ने मोमेन्ट भइरहेछ त गाह्रो हो के गर्ने, आएकै हो होइन, म आउँछु भनेर आएकै हो भनेपछि त बरु हामी गाह्रो भयो भने एकअर्कासँग जोक गरेर हाँसिदिन्थ्यौँ कि, एटलिस्ट मोमेन्ट त इन्जोय भयो।
त्यही त। हो हो हो।
त्यो भएपछि त्यो गाह्रोपन अलिकति लाग्यो भने गयो भने दिमागबाट, भ्यू इन्जोय गऱ्यो, मान्छेसँग बोल्यो, हाँस्यो, त्यसरी नै गयो कि हामी माथि
हाम्रो 3 करोड जनसङ्ख्या छ होइन, अलमोस्ट।
अलमोस्ट
अब यो 1-2 हजार यताउता पर्छ यस्तो भयो अघि। अनि
त्यहाँ हेरेर आउने हो कि मन्त्रालय अगाडि।
यो जिल्ला अदालतमा मात्रै 1.25 लाखभन्दा बढ्ता मुद्दाहरू छन्।
काठमाडौँ जिल्ला अदालतमै होला त्यो त,
त्यही त काठमाडौँ जिल्लाभरि गएर कति अब धेरै लाख पुग्ला अघि। अनि उच्चमा अब त्यसको आधा मात्रै पुनरावेदन भएछ भने पनि 3-4 लाख हुने भए। सर्वोच्चमा मात्रै 30,000 जति मुद्दाहरू छन्।
27,000 गर्छ के अरे।
अनि सबै यसो हेर्दाखेरि त कस्तो भने 10-15 लाख मान्छे त मुद्दामा मामिलामा अल्झेका छन्, अझ अदालतमा नगएका कति होलान्। 10-15 लाख मुद्दा हुनु भनेको 30-40 लाख मान्छे यसमा फस्नु हो होइन, 2-4 जना 5-7 जना हुन्छन्। करिब करिब यति 3 करोड जनसङ्ख्याको 25% मान्छे विवादमा उल्झेको देखिन्छ कि यसो हेर्दा एउटा मोटामोटी तथ्यले। यसले के देखाउँछ भने हाम्रो समाजमा चाहिँ उल्झन धेर छ, झमेलाहरू छन्, मान्छेहरू विवादित छन्। यस्तो समाजले प्रगतिको कुरा गर्नलाई गाह्रो हुन्छ होला यस्तो विवादहरू भयो भने। त्यसरी हेऱ्यो भने हाम्रो समाजलाई अलि बढी यो कन्सेसनलाई चाहिँ नि अलिकति फोस्टर गर्ने, हाम्रो सहमतिहरूलाई बढाउने र हार्मोनी हुन्छ नि, सोसियल हार्मोनी कायम गर्ने कुरामा चाहिँ हामी कतै चुक्दै गएको छैनौँ भन्ने चिन्ताहरू गरिन्छ। तर एउटा लयरले त त्यसरी हेर्दैन होला, मुद्दा भएकै फाइदा हुन्छ उसलाई त होइन। तर त्यो लयरको ह्याटलाई पन्छाएर त्यो हिमाल चढ्ने त्यो जो आरोही जसले चाहिँ त्यो सीमाहरूलाई पार गर्नुपर्छ भन्ने ठान्छ। त्यसरी हेऱ्यो भने मान्छे के कारणले यस्तो विवादमा छन्?
अब यसो छ, लयरको ह्याट लाएर हेर्ने पनि पहिला त्यो कुरामा चाहिँ लयर हुँदैमा हामी हाम्रो जो क्लाइन्टलाई पनि हामीले लास्टमा हो, मुद्दा मामिला कोर्ट जाने भनेको लास्ट रिसोर्ट हो, सकेसम्म मिल्नुहोस् भन्ने हाम्रो पहिलो एडभाइस हुन्छ।
I'm joking.
किनभने भन्नै त्यही भन्ने, मुद्दामा गयो भने कुनै कुनै मुद्दामा त वकिललाई मात्रै फाइदा हुन्छ, किन इभेन्चुअली हुने कहाँ कुन डिरेक्सनमा जान्छ भनेर त भन्न सकिन्छ। एउटा फिक्स 2 + 2 4 भन्ने मुद्दा आयो भने त 2 + 2 4 नै हो नि, त्यो बेन्चमा गएर भन्नु त परेन, फैसला ल्याउनु परेन, इभेन्चुअली 4 नै आउँछ। अहिले 4 भनेर मान्ने भइहाल्यो। त्यसमा अब त होइन तपाईँ 4 भनेर बेन्चबाटै भन्न चाहनुहुन्छ भने त अब हामीलाई बेटर होइन। त्यस्तो मुद्दाहरू पनि त्यस्तो, अब त्यस्तोमा त हाम्रो पनि लास्ट प्रायोरिटी नै हो। अहिले पनि मेलमिलाप भन्ने छ, सकेसम्म विवाद नबढाउँ मेलमिलाप गरौँ भनेर ठाउँ ठाउँमा टालेको हुन्छ अदालतमा। सो मेलमिलाप नै फर्स्ट प्रायोरिटी हो सबै लयरको, त्यसमा त कुनै डाउट नै छैन, त्यसमा त्यो एकदम क्लियरै हुनुपर्छ होइन। मेलमिलाप हुनुपर्छ सुरुमा, मेलमिलापको माध्यमबाटै अगाडि बढ्ने हो भन्ने हो। तर अब हामी सोसल बिइङ भएपछि तपाईँको पर्सेप्सन एउटा होला, मेरो पर्सेप्सन एउटा होला, पर्सेप्सन म्याच नहुने हो। तपाईँले एउटा बुझ्या होला, मैले एउटा बुझ्या होला, तपाईँको जुत्तामा तपाईँ राइट होला, मेरो जुत्तामा म राइट होला कि। तर लिगली के राइट छ त, लिगली के राइट छ भन्ने क्वेसनमा चाहिँ लेम्यानले सोच्न नसकेको अवस्थामा चाहिँ त्यो विवाद बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। एक्सेप्ट कुनै कुनै चाहिँ अब साँच्चीकै अब यत्तिकै फ्रडुलेन्टली नै गरे हुन्छ, त्यो त हरेक समाजमा हुन्छ, कुनै कोही कोही त्यस्तो गर्ने त हुन्छ, तर म्याक्सिमम् चाहिँ यस्तै नै हुन्छ। अब यसमा तपाईँको पर्सेप्सनबाट हेर्दाखेरि मेबी तपाईँ राइट होला, मेरो पर्सेप्सनबाट हेर्दाखेरि मेबी म राइट होला। अब को राइट भन्ने कुरालाई त कुनै न कुनै एउटा निकायबाट त टुङ्गो लाउनु पऱ्यो। यसले पोजिटिभ के दिन्छ भने मुद्दा धेरै भएर अब हजुरले भने जस्तो विवाद छ, मान्छेहरू एकअर्काप्रति विवाद छ भन्ने कुरा पनि एक साइडमा होला, त त्यसलाई नेगेटिभ पोजिटिभली कसरी लिन मिल्छ भने न्यायालयमा विश्वास त रहेछ नि त, न्यायालय त जाँदो रहेछ नि त, भनेपछि लास्टमा कोर्टले डिसिसन गरोस्, I trust in the legal process भन्ने त्यो विश्वास रहेछ नि त अझै पनि भनेर त्यो पोजिटिभ साइड चाहिँ आउँछ कि बरु।
That's true. हो।
सो त्यही भएर चाहिँ अब त्यो न्यायालयमा विकृति भयो, यो भयो, त्यो भयो भन्ने मात्रै मेसेज त्यस्तो मात्रै हो, त्यस्तो होइन कि कुनै न कुनै लेभलमा कहीँ न कहीँ भाव हुन सक्ला, अनि त्यसलाई नकार्न पनि नमिल्ला। तर भयङ्कर भयङ्कर जजमेन्टहरू छ नि हाम्रो, भयङ्कर भयङ्कर श्रीमानहरू हुनुहुन्छ नि, कहाँ त्यो पब्लिकलाई थाहै छैन।
अघि
एकदम हेर्दाखेरि नै उहाँहरूको बेन्चमा बहस गर्न पाउँदाखेरि नै भनौँ न हामीलाई नै खुसी लाग्छ कि।
त्यही सगरमाथाको चुचुरोमा पुगे जस्तै होइन, त्यहाँसम्म समेट गर्नु भने।
एकदम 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 कुरै छैन, कुरै छैन, त्यो आउँदैन पब्लिकमा। अब त्यो त वरिष्ठज्यूलाई बोलाएर सोधे पनि हुन्छ, उहाँहरूले नि हो भन्नुहुन्छ, 101 श्रीमानहरू हुनुहुन्छ नि, कुरै छैन नि त्यसमा त।
That's good to know. हामीले आज धेरै कुरा गऱ्यौँ, सगरमाथाको चुचुरोदेखि बसमा उभिँदाको त्यो भुइँसम्म एउटा ठुलो परिधिमा, फेरि यसलाई अनियमित यताउता फड्किँदै लुज परिधिमा भनौँ न अलिकति गफगाफ गऱ्यौँ र मजा पनि आयो मलाई। यो एउटा 33 वर्षको युवाले यति ठुलो फलकमा जीवनलाई हेरेको, यति गहिराइमा बुझेको र हाम्रो न्याय व्यवस्थालाई पनि यति मिहिन ढङ्गले अनुभव गरेको, जसले चाहिँ सगरमाथाको चुचुरोमा बसेर पनि हेरेको छ र बन्द इजलासमा बसेर नियम कानुनलाई छामेको पनि छ।
हजुर,
हामी अरू अरू मौकामा पनि बोलाउँछौँ म सुदिज्ञलाई अघि। अहिले चाहिँ हामी कुराकानीको अन्ततिर आयौँ। मैले सोध्न बिर्सेको, भन्नु चाहिँ यही पर्थ्यो नि भने जस्तो लागेको कुनै त्यस्तो कुरा छ
त्यस्तो त छैन, खासै त्यस्तो त छैन। अब मेन भन्नु पर्थ्यो जस्तो लाग्ने कुरामा चाहिँ के छ भने अब
जस्तो तपाईँ आफ्नो पुस्तालाई कुनै message दिन सक्नुहुन्छ?
one step at a time हो, अनि जुन स्टेप लिनुहुन्छ त्यो स्टेप इन्जोय the step, त्यही हो,
Wow, one step at a time, enjoy the each step.
at a time and enjoy the step, त्यही नै हो।
Thank you सुदिज्ञ यो समयको लागि, thank you so much.
हस्, thank you sir, thank you so much.
भर्खरै हामीले एकजना आरोही, अधिवक्ता र विमान चालक तिनटै अनुभवलाई एउटै जीवनको धागोमा समेटेर अगाडि बढिरहनुभएका युवा सुदिज्ञ पन्तसँगको कुराकानी सुन्यौँ। उहाँले चाहिँ जीवनलाई धेरै दिशाबाट अनुभव गर्नुभएको छ र धेरै दृष्टिकोणबाट उहाँको अनुभवलाई परख गर्न र हेर्न पनि सकिन्छ। यो मैले साँच्चै नै इन्जोय गरेँ उहाँको कुरा। यहाँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला र अरू धेरै मान्छेसँग पुग्नको लागि लाइक्स र सेयर पनि गरिदिनु होला। अर्को एपिसोडमा कसैलाई देख्न चाहनुहुन्छ भने कृपया सजेस्ट पनि गर्नुहोला। फेरि म आउने नै छु अर्को एपिसोड लिएर।
तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।